अहिले उनीहरू नै तिनै राष्ट्रपतिलाई बडा महारानी भन्छन्, के आधारमा भन्छन्? कसरी उनीहरूले त्यो पार्टी छोड्ने बित्तिकै कसरी उनी बडा महारानी भइन् त? के भयो त अहिले? उल्टो मलाई गाली गर्छन् यी सडकका भुइँफुट्टाहरू। अनि यी भुइँफुट्टाको मलाई गाली गर्ने हक छ भनेको? म भइनँ अरे, म प्रचण्डको दलाल भइनँ अरे। अनि मैले दलाली गरिदिनु पर्ने प्रचण्डको? म दलाल हुन प्रचण्डको? तर यिनीहरू त पदखोरहरू हुन्, यिनै लेखराज भट्टहरू पनि भोलि फर्केर त्यहाँ आउँछन्। बादलहरू केपी ओलीको क्याबिनेटमा सुराकी गर्न पो बसेका हुन् कि? यो अस्तव्यस्तता र अराजकमा लगेर नेपाली नेपालीको बिचमा रिक्तता र तिक्तता पैदा गराउने, अनि या त सङ्कटकाल र राष्ट्रपति शासनको पूर्वाधार खडा गराउने, होइन भने नेपाललाई सिक्किम बनाउने। यहाँ यी लाल बुजकरले यसलाई चाहन्छन्, यो यिनीहरूको पार्टीको कलह, यो पद नपाएको यस्तो मात्रै भनेर बुझिहाल यिनीहरूले देश सिद्ध्याउने खेल हो यो भने। त्यस्तो चाहिँ विद्या भण्डारीलाई बालकोट भने के हो? त्यसको जवाब रामकुमारी झाँक्रीलाई खुमलटार भन्ने भयो। सुरेन्द्र केसी केपी ओलीको दलाली गरेर हिँड्छ। ए बाबा झाबो केपी ओलीको दलाली त मैले किन गर्नु पर्यो होला र भने। अहिले आएर त महारानी भइस्, त बालकोट जा, त्यस्तो भन्नुहुन्छ त राष्ट्रपतिलाई?
सेतो सारी, रातो सारी।
अनि भन्न त्यो भयो त।
अब छोरीले भनिन् मेरो मम्मीको रातो सारी ल्याइदेऊ, मेरो बुवा ल्याइदेऊ, हामीले पाएका सबै पदहरू तिमी लैजाऊ। अब सक्छिन् त फेरि उनले त्यो गर्न।
अब त्यतिले कहाँ मान्यो र? अर्कोले त के आज राखी स्ट्याटस राख्यो भने तिमीले आफ्नी आमाको रातो साडी त माग्यौ, तर तिम्रो आमालाई सेतो साडी लाउन बाध्य बनाउनेको चाहिँ खोजी नीति किन गर्दैनौ बहिनी पो भनिदियो त बाबु, सिद्धिएन कुरा। हामीले किन छोराछोरी पायो भनेको छ र? वैवाहिक सम्बन्ध गरेपछि छोराछोरी हुन्छन्, छोराछोरी भएपछि नातेदारी बढ्छ भन्ने कुरा सुनाइरहनुपर्छ। त्यो भनेकै होइन कसैले पनि। कसले भने हो र त्यो? छोरा भए, छोरी भए, बुहारी भए, नाति भए, फलाना भए, यो मेरो गल्ती हो त्यो भने हो र हामीले?
ज्वाइँ भए।
किन बिहा गर्यो भनेको छ र हामीले? त्यसो त भन्ने हो भने त प्रचण्ड जस्तो क्रान्तिकारी नेताका 5 बहिनी छोरी 1 भाइ छोरा यो भएन त हो नि त्यो कुरा त। 2 भन्दा 3 त जानै नहुने हो नि। तर हामीले त्यो कुरा नि उठाएनौँ। उनले चाहिँ चाडी छोरी त्यहाँ चाहिँ एक भाइ छोरोको लागि जन्माएको रहेछ भन्ने कुरा त प्रश्नै छ नि।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल हवस्, धन्यवाद।
अब एउटा सन्दर्भ नि डाक्टर साहब, सधैँभरि यहाँले सुरेन्द्र केसीले नै बोकेको जस्तो गर्थे मान्छेले, ए तिम्रा छोराबुहारी मात्रै गर्नुपर्ने यहाँ, अब त्यो चाहिँ डाक्टर साहबसँगै जोडिने एउटा बिम्ब जस्तो थियो। अहिले चाहिँ त्यो विषय चाहिँ नेकपाभित्रका दुईटा गुटले दाउपेचको विषय बनाएका छन्। के हो डाक्टर साहब यो विषय?
त्यो चाहिँ उनीहरूलाई त्यो गर्ने अधिकार छैन, किनभने हिजो उनीहरूले नै त्यो प्रवृत्तिलाई ढाकछोप गरे, संरक्षण गरे, बचाए, विकास गरे। अब अहिले उनीहरूलाई चाहियो भन्दैमा त्यो चिजलाई क्यास गर्ने अधिकार चाहिँ उनीहरूसँग हुँदैन। त्यसको त्रुटि म मात्रै हुँ, यिनीहरूलाई त्यो अधिकार छैन।
डाक्टर साहबको ब्रान्ड हो त्यो होइन एक किसिमले?
किनभने मैले चाहिँ कजको लागि उठाइदिएको, मैले भाइहरू जस्तो युवाको लागि जो त्यही पार्टीभित्र पनि पीडित छन्, त्यहाँभित्र वरीयतालाई चाहिँ मानक बनाइएन भनेर मैले उनीहरूको लागि बोलिदिएको होइन। अब उनीहरू नै पनि फेरि मैलाई मुख छोड्दै आएको हामी सबैले देखिरहेको। अब म उसको लागि बोलिरहेको छु, ऊ मलाई नै खेदो खनिरहेको हुन्छ। मैले चाहिँ त्यो दुईवटा कुराको बिचमा भेद गर्न खोजेको हो। अब अहिले उनीहरूलाई मन परेन भन्दैमा जस्तो भनौँ न, अब घनश्यामहरू नै माइतीघर मण्डलामा आउनेलाई भूत प्रेत भन्थे। अब उनीहरू अहिले के भन्छन् त? त्यो ठाउँमा त उनीहरू पुगेका छन्, उनीहरूलाई त्यो भन्ने अधिकार छैन नि कि हिजोको लागि माफ माग्नु पर्यो। त्यसकारण यिनीहरू चाहिँ अवसरवादीहरू हुन् र एकअर्कालाई खुइल्याउन उनीहरूले यो चिजलाई
भनेको खालि यो चिजको पनि दुरुपयोग गरिरहेछन् होइन उनीहरूले, एकले अर्कालाई खुइल्याउनको लागि। तर कुरा त साँचो रहेछ नि त त्यसमा, किन त्यही चिज प्रयोग गरे?
कुनै पनि
हिजो डाक्टर सुरेन्द्र केसीले ए तेरा छोराबुहारीलाई मात्र प्रयोग गर्ने, अरू लडेका मान्छेहरू पनि थिए होला भन्दा त आज विरोध गर्ने, आज त्यसो भन्नेहरूले नै पनि त विरोध गरेका थिए नि त हिजो हो।
अब यही भनौँ न, अब राष्ट्रपतिमाथि नै यिनीहरूले अब कहाँ आइपुगे त यिनीहरू? हिजैदेखि मान्छेले यो रातो साडीलाई दुरुपयोग नगर, उसको दिनहीन अवस्थालाई राजनीतिकरण नगर, लासको राजनीति नगर, हिजोदेखि मान्छेले भने होइन। त्यसो भन्नेलाई हिजो के भन्थे र अहिले उनीहरू नै कहाँ आइपुगे त? त्यो अधिकार उनीहरूलाई अहिले राष्ट्रपतिलाई चाहिँ जथाभावी भन्ने अधिकार यिनीहरूसँग छैन। हामीले हिजो आलोचनात्मक दृष्टिकोण राख्दाखेरि मात्रै पनि हामीलाई झम्टिन खोज्थे। अब अहिले त्यति बेर उनलाई वास्तवमा महारानी बनाउने यिनीहरू नै हुन्। अब अहिले त यिनीहरू त सेतो साडीदेखि पो हिसाब खोज्न थाले त।
त्यहाँदेखिको हिसाब किताब गर्न लागे। त्यही सेतो सारीबाट चुनाव उठाउनु गल्ती थियो, जसले आज बडा महारानी बनाएर जन्मायो निकाल्यो विद्या भण्डारीलाई भन्ने पोजिसनमा आइपुगे।
त्यहाँ पो यस हिजो हामीले यो कुरा गर्दाखेरि गणतन्त्र विरोधीहरू हुन् भन्थे। राष्ट्रपतिले एउटा सादगी जीवन जिउने सर्वहारा वर्गको एउटा पार्टीबाट गएकी नेत्री,
खालि जीवनशैली र उनको आचरणमा प्रश्न थियो डाक्टर साहबको, होइन?
होइन, आचरण होइन, जीवनशैली मात्रै।
जीवनशैली भनौँ,
आचरण मान्छेको व्यक्तिगत कुरा हो, अर्कै हो त्यो।
जीवनशैली भनौँ त्यसलाई।
राष्ट्रपति जो राष्ट्रपति पनि रामवरण भएको भए हामीलाई केही भन्नु थिएन, तर उनी त सर्वहारा पार्टीको नेत्री भन्छन् नि त। एउटा सर्वहारा नेता वा नेत्रीको जीवनशैली कस्तो हुनुपर्ने, उसको खर्च वर्चको व्यवस्थापनको विधि कस्तो हुनुपर्ने, त्योसँग सम्बन्धित त्यो विषय थियो। अब त्यसलाई हिजो गणतन्त्रको विरोधीको रूपमा चित्रित गरियो। अब अहिले उनीहरू नै तिनै राष्ट्रपतिलाई बडा महारानी भन्छन्, के आधारमा भन्छन्? कसरी उनीहरूले त्यो पार्टी छोड्ने बित्तिकै कसरी उनी बडा महारानी भइन् त? अब कसरी छोरी बुहारीको कुरा अब कसरी आयो? जस्तो अहिले चाहिँ के भने अब यही सभामुखलाई पनि टाउको काटेर गाड्ने भन्ने कुरा आयो। हिजो एउटै पार्टीमा हुँदा कसरी ऊ चाहिँ पुण्यात्मा भयो त? यो उही प्रेतात्मा र पुण्यात्मा भने जस्तै कुरा भयो। यो अवसरवाद हो र यो चाहिँ यस प्रकारले विषय अगाडि ल्याउने नैतिक धरातल उनीहरूसँग छैन। यिनीहरू एउटै ड्याङका मुला हुन् र घिउ बेचुवा र तरवार बेचुवा हुन् भनेर मैले भनेको ती हो।
कुरा साँचो भए पनि त्यसलाई क्यारी गर्ने अधिकार उनीहरूसँग छैन, त्यो हो डाक्टर साहब।
यस कुरा साँचो हो, तर कुनै पनि साँचो कुरालाई कसरी प्रयोग गरिन्छ भन्ने कुरा सबै हाम्रो शरीरमा अङ्ग प्रत्यङ्ग छ नि त, होइन? अङ्ग प्रत्यङ्ग छ भन्दैमा जो यहाँका भाइरलेहरूले जतिसुकै बेला, होइन, मैले 4 वर्ष अगाडि एउटा अन्तर्वार्ता दिइराखेको हुन्छु, अब ऊ अहिले मबाट भिन्न मत राख्यो अनि मलाई दुरुपयोग गर्ने हिसाबले अगाडि त्यो मिल्छ त्यस्तो? ती र यी एउटै हो, एउटै ड्याङका मुला हुन् यिनीहरू। सब थोक बेचेर खाने, विचार बेचेर खाने, अन्तर्वार्ता बेचेर खाने, नैतिकता बेचेर खाने, नाता गोता बेचेर खाने, दिदी बहिनी बेचेर खाने, त्यस्तो पाइन्छ? एउटा मन मिल्दा एउटा व्यवहार गरियो। अब मन मिल्दा जस्तो लोग्ने स्वास्नीको बिचमा मन मिल्दा सबै कुरा गरेको हुन्छ, अब अलग अलग भइयो, सबै हिजोका कुरा लिएर आउने। अब दुईजना मिलेर कुनै एउटा असामाजिक काम गरिएको होला, यौनिक क्रियाकलाप गरिएको होला, सबै ल्याउने त अब बजारमा।
अहिले त्यस्तै भयो होइन?
अनि त्यही भइरहेको छ अनि यस अनि अब त्यो पाइयो त।
हिजोसँगै मन मिल्दाखेरि गरेका चिजहरू अहिले छरपष्ट बनाइरहेछन् फेरि। त्यो लज्जाको पनि पराकाष्ठमा आइसक्यो होइन दुवै पक्ष यसो हेर्दाखेरि डाक्टर साहब।
अब उहाँ चाहिँ दिल्लीमा बस्दा चाहिँ प्रचण्ड बाबुरामहरू लडाकाहरूलाई चाहिँ उपहासको विषय बनाएर कटाक्ष गर्दा रहेछन्। त्यो एउटाले सुनेको रहेछ, त्यो यति नराम्रोसँग चाहिँ लडाकुहरूलाई उनीहरूले त्यहाँ चित्रण गर्दा रहेछन् र हाँस्दा रहेछन्, ठट्टा गर्दा रहेछन्। एउटाले त्यो रेकर्ड गरिराखेको रहेछ बा सुनिराखेको रहेछ। अब अहिले माओवादी पनि 10 टुक्रा भयो। जस्तो भनौँ न अहिले बादल र के अरे प्रचण्ड, वर्षमान र लेखराज भट्ट कसरी भनाभन गर्दैछन् त?
दलाल सबभन्दा सफ्ट डोजको क्याप्सुल आयो भने दलाल, अरू अरू त फेरि
ए क्याप्सुल हो त्यो चाहिँ, दलाल आयो, अरू त ढेँडो आयो, बाँदर आयो, चट्टु आयो, कुत्ता आयो, भ्रष्ट आयो, जम्मै कुरा आयो नि त।
सुँगुरदेखि भैँसीसम्म पुर्याइसक्यो नि।
यस सबै आयो नि त।
एकदम सामान्य सफ्ट डोजको क्याप्सुल भनेर दलाल हो होइन डाक्टर साहब?
अब सबभन्दा अब अनि तिनीहरू चाहिँ त्यहाँ रक्सी खाँदै बाबुराम र प्रचण्ड रोल्पाका लडाकुहरूलाई चाहिँ व्यङ्ग हान्दा रहेछन्।
अहिले
त्यो म यहाँ भन्न पनि सक्दिनँ र उपयुक्त पनि छैन। त्यति नराम्रोसँग उनीहरूलाई चाहिँ हँसी मजाकको पात्र जस्तो
यहाँ मुक्तिका लागि भनेर गोली ठोक भनेर भन्ने, बाहिर चाहिँ भित्रभित्र उडाउँदा रहेछन् है तिनीहरूले।
भन्ने, बाहिर चाहिँ त्यो उडाउँदा रहेछ, एउटाले सुनिरहेको रहेछ त्यो। त अब त्यही कुरा अब हिजो उसले भनेन नि, अब अहिले भन्यो भने त्यो उपयुक्त हुँदैन। भन्नेले त हिजै भन्नु पऱ्यो नि त। जस्तो के अरे केपी ओली दलाल भन्ने कुरा आयो, दलालको पनि दलाल लेखराज भट्ट भन्ने कुरा आयो। मैले पटक पटक उनलाई मन्त्री बनाएँ, बादललाई पनि यही हो। अब मणिकै कुरा गरौँ न, हिजो मणिले चाहिँ प्रचण्डहरूबाट क्रान्तिमा धोका भयो भनेर शान्ति प्रक्रियाको विरुद्धमा झन्डा उठायो नि त। अब अहिले कहाँ आइपुगे त? मिलेन नि।
अहिले श्री 5को सरकारमा आइपुगेछन्।
अब के भयो त? यो मिल्दैन। सबैले एउटा चाहिँ तहसम्म ठिक छ, मत बाज्न सक्छ होइन, हाम्रै पनि मत बाज्न सक्छ, तर आज मित्रताको घडीमा भएका सम्बन्धहरू, ती पलहरू, ती विश्वासहरू अब भोलि हाम्रो सम्बन्ध बदलियो भन्दैमा नङ्ग्याउँदै सडकमा हिँड्ने यहाँका भाइरलेको जस्तो यस्तो उस्तो भन्दै अनि त्यो उल्टा पाल्टा बनाएर होइन त्यो गर्दै हिँड्ने, त्यो कुनै नैतिक मान्छेले गर्ने, कुनै मिडियाले गर्ने, कुनै राजनीतिले गर्ने।
अहिले प्रतिस्पर्धा छ हेर्नुहोस् न, एकले अर्कालाई खुइल्याउने प्रतिस्पर्धा छ।
अनि त्यो
नाटकै हो भन्छ एउटा, फेरि उताबाट नाटकै हो भनेर लय हालेर भनेको छ।
अनि फेरि त्यसलाई चाहिँ फेरि एउटा मनोरञ्जन बनाइरहेछन्।
त्यसकारण मैले हिजै भनेको थिएँ, होइन, मैले त्यसकारण हिजो भनेको थिएँ, सबैभन्दा यी सबै कुराको सुरुवात सुरेन्द्र केसीको रथारोहणबाट हुनुपर्छ।
के हो के डाक्टर साहब यो त यो
मैले हिजै भनेको थिएँ, यो एकता भन्ने चिज चाहिँ नाटक हो कि होइन?
नाटक चाहिँ के हो भनेर अब खोज्नु पर्यो। एउटा नाटक अर्को नौटङ्की, अहिले बहसको विषय नि।
अब होइन, मान्छे हाँस्थे नि त, मैले योभन्दा एकता नसहने, कम्युनिस्टको उचितो काट्ने भन्थे त्यही लाल बुजक्कडहरू। अब के भन्छन् त यिनीहरू? एउटा मात्रै कुरा मैले भने मिल्या हो र? त्यसकारण यी सबैको गुरु चाहिँ म हुँ। म जे भन्छु यिनीहरूले त्यो गर्नुपर्छ, अरू कुरा गफ हो।
एकाता चाहिँ नाटकै हो, त्यो चाहिँ हो नाटकै हो डाक्टर साहब।
अनि होइन, त्यो नाटकभन्दा पनि तलको हो त्यो त,
ए
त्यो हुनै नसक्ने कुरा हो। त्यो भए पनि परिणाम नदिने कुरा हो, दिए पनि त्यो देश र जनताको पक्षमा चाहिँ नजाने कुरा हो। मैले यही नै भनेको, के ठुलो कुरा भनेको छ र मैले? के भयो त अहिले? उल्टो मलाई गाली गर्छन् यी सडकका भुइँफुट्टाहरू। अनि यी भुइँफुट्टाको मलाई गाली गर्ने हक छ भनेको? म भइनँ अरे, म प्रचण्डको दलाल भइनँ अरे, अनि मैले दलाली गरिदिनु पर्ने प्रचण्डको? म दलाल हुन प्रचण्डको? तर प्रचण्ड मुक्त नेपाल बनाउनुपर्छ भन्यो नि अर्को एउटा भुइँफुट्टाले। तर खबरदार, यो ठिक छैन, त मुक्त होला तर प्रचण्ड मुक्त हुँदैन। अब के भन्ने त? म कसको दलाल भएँ? म त्यो भन्नेको दलाल भएँ कि सुन्नेको दलाल भएँ? मैले लेख्दा यिनीहरू चाहिँ दलाल हुन्,
आफ्नो अनुकूलतामा व्याख्या छ होइन।
बास। त्यस्तो पाइन्छ त भनेको?
अघिल्लो पार्ट सुन्दा प्रचण्डको दलाल, प्रचण्डको नदलाल, पछिल्लो सुन्दा प्रचण्डको दलाल
दलाल, अनि त्यस्तो भन्न मिल्छ त भनेको? प्रचण्डले सुई हो नि त, प्रचण्डले कसलाई मन्त्री बनाएन त हिजो? बादललाई बनाएन। पार्टी, बादल त पार्टी भणुवा हो नि, पार्टी फुटुवा हो नि त। बादललाई पार्टी प्रक्रियामा आए पनि उनलाई त लाइनमा राखेर बिस्तारै पदोन्नति गर्नुपर्ने। प्रचण्डले पनि त आफ्नो स्वार्थको लागि त गलतै गरेको छ नि त हिजो। यही कुरा मातृकाको हकमा भयो, प्रभुहरूलाई बोकेर हिँड्थे। बाबुरामलाई नि के आधारमा प्रचण्डले प्रधानमन्त्री बनाएको हिजो? बाबुरामलाई त यो बाटोबाट हुँदै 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 मन्त्री हुनु थियो, प्रधानमन्त्री हुनु थियो, आफ्नो ब्याकग्राउन्ड बनाउनु थियो, जे हो त्यहाँ गएर उनले आफूलाई उभ्याउनु थियो।
बनायो, लात्ताले हानेर हिँडिहाले,
अब यो बाबुरामको दोष कि प्रचण्डको दोष भन्ने कुरा त आयो नि त।
फेरि बढ्नु होला, फेरि मिलौँ मिलौँ जस्तो गर्छन् फेरि।
अब हो फेरि उनीहरू मिल्न मेरो छैन। फेरि बादलसँग मिल्न सक्नेले बाबुरामसँग मिल्यो भने के कुरा भयो? मातृकासँग मिल्न सक्नेले लेखराज भट्टसँग मिल्यो भने के कुरा भयो त? यिनीहरू त पदखोरहरू हुन्, यिनै लेखराज भट्टहरू पनि भोलि फर्केर त्यहाँ आउँछन्। बादलहरू केपी ओलीको क्याबिनेटमा सुराकी गर्न पो बसेका हुन् कि के भन्न सकिन्छ यिनीहरूको? यिनीहरूको के ठेगान छ? हिजो चाहिँ मोहन वैद्यलाई पार्टी फुटाउन लगाएर बुढोलाई अक्करमा छोडेर मन्त्री हुन आउने होइनन् बादल। ती बादल फेरि पानी भयो भने त्यो कति अनौठो कुरा हुन्छ। यो त कुनै कुरै होइन नि।
भनेको एउटा आदर्श, निष्ठा या मूल्य भन्ने कुरा छैन अब नेपालको राजनीतिमा।
खोइ त, खोइ कहाँ छ त?
जसले जतिखेर जे सुकै पनि गर्यो भने त्यो जायज अब होइन।
ए बाबु मैले भनिहालेँ नि त, खोइ त भनेको नि, खोइ त।
एउटा न्यूनतम मूल्य हुन्छ नि डाक्टर साहब, त्यो छैन भने अहिले।
मणि थापा केपी ओलीको मन्त्री हुनु भनेको त राजाको मन्त्री हुनुभन्दा पनि तल्लो स्थिति हो नि त।
त्यही भएर जिब्रो चिप्ल्यो क्या हो।
अब जिब्रो उनले कसरी चिप्ल्याए? तर मैले भन्न खोजेको कुरा मणि भनेको त हिजो रविन्द्र श्रेष्ठको कुरा पनि फेरि यही हो। रविन्द्र र मणि नै हुन् जसले प्रचण्ड बाबुरामको शान्ति प्रक्रियाको विरुद्धमा झन्डा उठाएका थिए पहिलोचोटि। हामी चाहिँ प्रचण्डभन्दा पनि क्रान्तिकारी हौँ भन्ने उनीहरूको दावा थियो। अब अहिले रविन्द्र कहाँ आइपुगे, मणि कहाँ आइपुगे, यो प्रश्न हो। अब उनीहरूले चाहिँ श्री पाँचको सरकार भने पनि अनि एकले अर्कालाई परिवारवाद हो छोराछोरीवाद भयो भने पनि भएन भने पनि त्यसको मैले लेख्दा कुनै सेन्स हुँदैन।
जस्तो व्यक्तिगत तहमा उत्रिएर जसरी आरोप प्रत्यारोपहरू गरिरहेछन्, यो चाहिँ कस्तो धरातल हो, कस्तो स्कुलिङ, कम्युनिस्ट स्कुलिङ हो कि कस्तो सांस्कृतिक चेत हो कि के हो डाक्टर साहब? यो चाहिँ
होइन, कम्युनिस्ट भनेको के हो भने वर्ग विरोधी राजनीति गर्छ उसले।
वर्ग भन्छ नि कुरा गर्ने बेलामा कहिलेकाहीँ वर्गका कुरा छैन नि त फेरि अहिले।
वर्ग विरोधी यही त त्यो फेरि यिनीहरू कम्युनिस्ट होइन भन्ने मेरो पिएचडी भयो नि त। फेरि यिनीहरू चाहिँ कम्युनिस्ट आवरण मात्रै हो। नेपालका चाहिँ डेमोक्रेट पनि होइनन्, काङ्ग्रेस मात्रै हुन्। कम्युनिस्ट होइनन्, क्यारियरिस्ट हुन् यिनीहरू। कम्युनिजमसँग यिनीहरूको कुनै साइनो सम्बन्ध छैन। यिनीहरूले त्यसलाई ट्रेडमार्क मात्रै बनाएको। तपाईँ एउटा मन्दिरमा जानुभयो, तपाईँ पुजारी होइन नि, तपाईँ धर्मावलम्बी नहुन पनि सक्छ। म चाहिँ एउटा अवलोकन गरौँ भन्ने हिसाबले पनि मन्दिर गएको हुनसक्छ। कसैले पहेँलो लुगा लगायो, अब पहेँलो लुगा लगाउने बित्तिकैमा त्यो धर्मभिरु भन्ने कुरा त हुँदैन। रङ मन पर्यो लगायो। यिनीहरूले पनि हँसिया हतौडाको रङ उपयोग गरे, ट्रेडमार्क। कसैले आफूलाई डेमोक्रेट भने, कसैले आफूलाई कम्युनिस्ट भने, वास्तवमा यो काङ्ग्रेस पनि डेमोक्रेट होइन, यो खालि कोइराला परिवारको एउटा सामाजिक अभियान मात्रै हो त्यो। र उसले प्रजातन्त्रको ट्रेडमार्क प्रयोग गरेर राजाको ठाउँमा आफूलाई पुर्याउने त्यो हेतु लियो। अब कम्युनिस्ट भए ठाउँमा आउँ, उनीहरू कुनै कम्युनिस्ट होइनन्, उनीहरू क्यारिरिस्ट मात्रै हुन्। हँसिया हतौडालाई प्रयोग गरेर उनीहरू जस्तो भनौँ न, अब अहिले प्रधानमन्त्रीकै पशुपति मोह हेरौँ न, हिजोसम्म के थियो, आज कहाँ आइपुग्यो विषय। योभन्दा पहिला चाहिँ अयोध्याको प्रकरण आइपुग्यो, महाभारत के हो भन्ने पनि थाहा रहेनछ नि। भनेपछि उनीहरू द्वन्द्ववादी होइनन् भन्ने कुरा, वस्तुवादी होइनन्, उनीहरू भौतिकवादी होइनन् भन्ने कुरा त नाङ्गै देखियो नि। जो मान्छे आफै भौतिकवादी छैन ऊ कसरी कम्युनिस्ट हुन सक्छ? हुनै सक्दैन नि। तर अब यो अहिले मैले भनेको कुरा अलिकति नेपाली श्रोताहरूलाई अलिकति भारी पर्ला, किनभने सैद्धान्तिक तौरमा चिजलाई बुझ्ने र त्यसलाई हेर्ने धैर्य पनि हामीसँग हुँदैन। हामीलाई त खेल एउटा राजनीतिक आवरणमा अलिकति मुखर अभिव्यक्तिहरू चाहियो, सुगम एउटा श्रवणीय विषयवस्तु हुनु पर्यो, गम्भीर र गहिरो विषयवस्तु चाहिँ श्रोताहरूको लागि पनि कतिको पाच्य हुन्छ, कतिको चाहिँ उनीहरूलाई त्यो श्रवणीय हुन्छ। तर यिनीहरू चाहिँ के भनेदेखि वर्गविरोधी भएको हुनाले उनीहरू आफूभन्दा भिन्न विचार, भिन्न प्रवृत्ति, भिन्न लिङ्ग, भिन्न निष्ठालाई उनीहरू दुत्कार्छन्, अस्वीकार गर्छन्, घृणा गर्छन्। भन्दैखेरि वर्गशत्रु विरुद्धमा तीव्र घृणा भाव बोकेर त्यसको रगतको छिटाबाट नपोत्युन्जेलसम्म कुनै पनि कम्युनिस्ट पार्टीको कार्यकर्ता सच्चा क्रान्तिकारी हुन सकिँदैन। त्यसकारण जहाँ जहाँ वर्गविरोधीहरूलाई देखिन्छ तिनीहरू दुश्मन हुन् र तिनीहरूलाई सिद्ध्याइहाल्नुपर्छ, दुत्कारिहाल्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ भन्थे। र तिनीहरू दरबारिया हुन्, CIA र केजीबीका एजेन्टहरू हुन्, प्रतिक्रियावादीहरू हुन्, यौनवादीहरू हुन्, महत्त्वाकांक्षी हुन्, छाडा हुन्, यस्तो भन्थे। केही हजुर यिनै हुन् कम्युनिस्ट एउटा पाठभित्र भएका, कम्युनिस्ट डिक्सनेरीभित्र भएका शब्दावली हो।
शब्द सुन्दैखेरि कडा कडा होइन डाक्टर साहब शब्दहरू।
They are the reactionary are nothing but the paper tiger driven out them from our headquarters or bombards if there are the reactionaries, यस्तो भन्थे। कोही पनि लिन प्याओ पनि रियाक्सनरी, देङ स्याओपिङ पनि संशोधनवादी। हाम्रा यहाँका लाल बुजकडहरूले त पुष्पलाललाई पनि गद्दार भने, यत्र यत्र किताब लेखे, जति पुष्पलाललाई घृणा गर्यो। यी फिस्टाको त के कुरा गर्ने बाबु, पुष्पलाललाई नै गद्दार भन्थे, काङ्ग्रेसको पुच्छार भन्थे।
पुष्पलाललाई गदार भने ए पुष्पकमल दाहालले पुच्छरलाल भनेको रहेछ पुष्पलाललाई,
अनि अब भनेपछि अहिलेका यी बजारका फिस्टाको त के एक्जिस्टेन्स छ र यिनीहरूको त? पुष्पलाललाई जसले, पुष्पलाल त कम्युनिस्ट आन्दोलनकी जननी हुन्, आमा हुन् नि, जसलाई आमाले बोक्सी भन्यो त्यो हरामीबाट के आशा गर्न सकिन्छ?
पुच्छरलाल श्रेष्ठ भनेर रहेछ पुष्पकमल दाहालले।
पुच्छरलाल त साधारण भयो बाबा,
पुष्पकमल दाहालले पुच्छरलाल, विदेशीको पुच्छर लाग्यो अरे। अब पुष्पलाललाई
उनीहरू होइन विदेशी होइन, काङ्ग्रेसको पुच्छर भन्थे क्या। पुष्पलाललाई चाहिँ काङ्ग्रेसको पुच्छर भन्थे यिनीहरू।
अहिले मेरै हो पुष्पलाल भन्छ नि त फेरि।
अब उनीहरूको अब मदन भण्डारीलाई त ढ्याक्कै काँधाले 2-3 वर्ष पुष्पलालले, अब तिनीहरूकै कार्यकर्ता विद्या भण्डारीलाई महारानी भन्छन्, 2 वर्ष पनि टिक्दैन यिनीहरूको विचार। यस्तो किसिमको स्कुलिङबाट डेभलप भएका हुनाले उनीहरूले यस्तो कुरा, ए भनौँ न, हाम्रो योगेशहरूले नै हिजो सडकमा आएको आन्दोलनकारीहरूलाई भूतप्रेत भन्न मिल्ने हो त? युवा नेता हुन् नि त, भन्न मिल्ने हो त्यो कुरा?
अहिले उनीहरू सडकमा छन्, उनीहरू के हुन् त त्यसो भए?
त्यस कारण प्रश्न आयो कि आएन त? भनेपछि अब मैले देख्दाखेरि त उनीहरू पनि भूतप्रेत हुन्, किनभने विरोधी आवाज भूतप्रेत भन्ने अर्थबाट त्यो आएको छ, होइन नि त? न उनीहरू भूतप्रेत हुन् न यिनीहरू भूतप्रेत हुन्। तर एउटा लाल बुजकरलाई चाहिँ अब स्वाद पऱ्यो भने, भनौँ न यतापट्टिकोलाई चाहिँ स्वाद पऱ्यो भने सुरेन्द्र केसीले भनेको यिनीहरू भूतप्रेतै हुन् भने टोकिदिन्छ भोलि फेरि उसले, अनि कुट्न आउँछन् मलाई, किनभने कुट्ने पिट्ने त यिनीहरूको संस्कारै हो,
सुरु भइसक्यो, हिजो बजाएछ त बानेश्वरमा
मामुली कुरा भयो नि। किन हिजो अस्ति अलौमै एकजनालाई मारे आफ्नै कार्यकर्तालाई, होइन? त्यसपछि हुम्लामा वार्ड अध्यक्षलाई हेलिकप्टर पनि यहाँ ल्याएको छ, नुवाकोटमा त भाइले हिजो देखेको होला नि त भाइरल।
सुरु भइसक्यो।
त्यसकारण मैले हिजै भनेको छु, यो अस्तव्यस्तता र अराजकमा लगेर नेपाली नेपालीको बिचमा रिक्तता र तिक्तता पैदा गराउने, अनि या त सङ्कटकाल र राष्ट्रपति शासनको पूर्वाधार खडा गराउने, होइन भने नेपाललाई सिक्किम बनाउने। यहाँ यी लाल बुजकरले यसलाई चाहन्छन्, यो यिनीहरूको पार्टीको कलह, यो पद नपाएको यस्तो मात्रै भनेर बुझिहाल यिनीहरूले, देश सिद्ध्याउने खेल हो यो। थाहा छैन यिनीहरूलाई, यत्रो दुई तिहाईलाई यो गराउनु हुँदैन।
हिजो हेर कस्तो हेर केपी ओली गइहाल्छन्, अब हामी हालीमाली हुन्छौँ भनेर यिनले पार्टी, त्यसरी पार्टी एकता गर्ने हो। पार्टी एकता भनेको त सैद्धान्तिक पहिला सिद्धान्त निरूपण गर्नु पर्यो, रणनीति कार्यनीति निर्दिष्ट गर्नु पर्यो, नारा संस्कारहरू के हुन् ती निर्दिष्ट गर्नु पर्यो, अनि पो पार्टी एकतामा जानुपर्छ त।
र अस्ति नै भनेका पुष्पकमल दाहालले मांसाहारी आन्दोलन भनेर त्यतिखेर त भएन, अहिले नभनिकनै सुरु गरे क्या पुलिसको कठालो समात्न गएको छ कमरेड युवा नेताहरू। नुवाकोटको डाक्टर साहबले भनिहाल्नुभयो सन्दर्भ, त्यो सुरु गर्न उत्तेजित बनाउन खोज्ने, एउटा हिंसा भड्काउन खोज्ने त्यो
अब त्यो उत्तेजित बनाउने, त्यो त उत्तेजित बनाउने। अब ए बाबा भनेकै थियो त प्रचण्डले, हामीले चाहिँ एकदम के भनेको थियो त्यहाँ तीव्र
आवेगका साथ
आवेगका साथ तीव्र प्रतिरोध गर्न भनिरहेको थियो। भनेपछि त्यो टाउकामा गएर हान भनेको त हो नि, त्यो भनेकै छैन त।
शान्त भएर त आउनु भनेकै छैन, आउँदाखेरि रिसाएर आइजाऊ, आवेग भने रिसाउँदै होइन डाक्टर साहब, हान्ने गोरु जसरी आउनु पऱ्यो भनेपछि त हान्छ नि त त्यसले।
आइज, त्यही हो, एकदम भएर आइज भनिरहेको छ, अगाडि आइज, त्यो नगरिकन हुँदैन भनि नै राखेको छ ठाउँ ठाउँमा, अब त्यही नै भनिरहेको छ।
नेताले नै रिसाएर आएर झन्टिहाल भनेको छ, कार्यकर्ताले त मान्नु पर्यो।
भनेपछि त त्यही हो भने तरिका त त्यो भने कसरी गर्छ। हामीले देखाएको छौँ नि त यहाँ माओवादीको नेपाल बन्द हुँदाखेरि एकचोटि म यो पुतली सडकमा थिएँ, झम्पल लिएर हिँडिरहेको थिएँ उनीहरू, त्यो सटर हानिरहेको थिए। हामीलाई त्यो सधैँ मलाई थाहा छ, तिमीहरूले हामीलाई हेपेको भन्दै झम्पलले ड्याम कि ड्याम चाहिँ सटर हानिरहेको थिए। हो त्यो गरेर भाइ भनेको योचोटि। अब यो राम्रो कि नराम्रो त्यसमा डिबेट गर्न सकिने भयो, तर यो कतिको उपयुक्त हुन्छ भन्ने कुरा आयो। यो विधिबाट परिवर्तन हासिल गर्ने कायदा कस्तो हो भनेको
अब बिचरोको आँखा सुन्नियो, भक्लक्क फुलेको छ प्रहरीको भेटेर मुखा, फेरि अर्को तस्बिर आउँछ प्रहरीकै कठालो समातिरहेको छ,
त्यो त साधारण कुरा भयो नि त। हाम्रो रामकुमारीले नै भनिरहेको छ नि, मैले चाहिँ रगत बगाएर ल्याएको गणतन्त्रमा त महारानी भइस् त भनि नै राखेको छ।
मलाई गर्व छ मेरो रगत बगाएको छ त महारानी भइस।
अब त्यसो भने त कैदी त शहीद भयो, उनको त रगत मात्रै बग्यो, 17,000को त ज्यान गएको छ, तिनीहरूलाई चाहिँ के दिने त? तिनका छोराछोरी अहिले मागेर हिँड्छन् होला सडकमा, खोइ त प्रतिफल। त्यसकारण हामीले हिजै भनेको विद्या भण्डारीलाई पनि वरीयताको आधारमा त्यहाँ लैजाऊ र तिमी पनि वरीयताको आधारमा त्यहाँ जानुपर्छ। अखिलको चाहिँ अध्यक्ष एउटा रिटायर भएको छैन, कसरी एमपी भइन्छ त? अझै वरीयता हुँदैन त्यहाँ। मैले यो छोरी बुहारी भन्ने कुरा त्यहाँबाट निकालेको। त्यहाँ त छ नि त 101 महिला चाहियो भने पम्पा छन्, अष्टलक्ष्मी शाक्य छन्, छैनन्? अनि त्यहाँ को को आएका छन् त अहिले हेरौँ त हामी, को को छन् त्यहाँ? त्यो के गरेको भने मैले मानेनन् नि हिजो। शहीद पत्नी चाहियो भने शहीद पत्नीहरू सुखानीका शहीदहरू छन्, माओवादीका कैयौँ पङ्क्तिहरू अङ्गभङ्ग बेपत्ता विस्थापितहरू होलान्, अनि ती चाहिँ कहाँ छन् त अहिले? त्यसपछि तिमीहरू जानु भनेको मैले, तिमीहरू नजानु भने हो र?
कुरा पालोको गर्नुभएको रहेछ डाक्टर साहबले, वरीयताको
होइन, वरीयताको पालो होइन, वरीयताको, वरीयताका ठ्याक्कै जस्तो भाइभन्दा म सिनियर छु भने मेरो पालो आयो नि त।
गर्नुभएको रहेछ।
एउटा कुर्सीमा बस्नु पऱ्यो भने सिनियरले बस्ने हो नि, अनि अवसर पाउनु पऱ्यो भने पनि त्यो आधारमा हुने हो नि त। वरीयता भनेको त्यो हो। यहाँ त ऊ अखिलको अध्यक्ष रिटायर भएको छैन, एमपी भइसक्यो। एमपी भएको पहिलो वर्ष भएको छैन, तुरुन्त रामकुमारी पनि त तुरुन्त मन्त्री हुनुपर्छ भन्ने कुरा न हो,
किनभने म त अखिलको अध्यक्ष भएर आएको, एक लाठी खाएर रगत पनि बगाएको छ मेरो त्यतिखेर।
होइन त्यो कुरा। अब त्यसो मेरो भनाइ चाहिँ के भने, खोइ त युवराज गेवालीहरू कहाँ छन्, मोहन चन्द्र अधिकारीहरू कहाँ छन्, पम्पा भूषालहरू कहाँ छन् भनेको मैले किन चाहिँ यिनीहरूलाई दिएको भने हो र? मैले भनेकै होइन नि, तिमीहरू त वार्ड अध्यक्षमा जानुपर्छ भनेको, डिप्युटी मेयर हुनुपर्छ, मेयर हुनुपर्छ। अनि एउटा बेस बनाएर त्यो बेसबाट यो देशको प्रधानमन्त्री रामकुमारी झाँक्री प्रधानमन्त्री भए, योगेश गगनहरू प्रधानमन्त्री भए, मलाई के आपत्ति हुन्छ? I will be happiest person if that happen. तर मोहन चन्द्र चाहिँ बागबजारमा एक कप चिया बाबु भन्दै हिँड्नुपर्ने, अनि यिनीहरू चाहिँ छड्के तिलरी लगाएर चाइनिजले बनाइदिएको संविधान सभा भवनमा अनि फुर्ती लाउनु पर्ने यिनीहरू चाहिँ
अहिले रामकुमारी झाँक्रीले जे लगायो नि यो फुर्ती लगाएन होइन डाक्टर साहब, यो फुर्ती लाउने अधिकार छैन त्यसो भए होइन।
होइन। त्यतातिर नजाउँ न, व्यक्तिगत नजाउँ, फेरि यताउता भाइरलेहरूले टोक्लान् फेरि होइन।
व्यक्तिगत भन्दा पनि यो त प्रवृत्तिगत कुरा भयो नि डाक्टर साहब, प्रवृत्तिगत भयो नि यो त।
यी मांसाहारी भाइरले पनि मांसाहारी हुन् क्या, यिनलाई पनि शिकार नदिउँ क्या, यिनीहरूलाई पनि। यी भाइरले मैले देख्दा मांसाहारी नै हुन्, सानो एउटा टुक्रो बनाउँदो रहेछ। यी हजुरलाई त यस्तो भन्यो नि सुरेन्द्र केसीले भन्दै अन्तर्वार्ता लिन जाँदा रहेछन् फेरि। यी पनि मांसाहारी हुन्, प्रचण्डकै सेना हुन् यिनीहरू पनि।
खालि युवा नेता नेत्रीहरूको प्रवृत्तिको कुराकानी गरौँ न डाक्टर साहब।
त्यो चाहिँ जस्तो भनौँ न, अघि हामीले भनौँ नि, अब
योगेश भट्टराई हिसाब राख्ने रे, कसले हानेको छ प्रहरी, हामीले हिसाब राखेका छौँ भन्ने, ए बडा महारानी बरु बालकोटे गए पनि हुन्छ भन्ने झाँक्री।
अर्को श्री सातवटा महारानी भन्ने गगन थापा। मैले यो पुस्ताको चेतको कुरा गर्न खोजेँ कि डाक्टर साहब,
होइन, यस्तो भयो क्या बाबु, ख्याल ख्यालमै कहिले चाहिँ झ्याल हुन्छ भन्ने कुरा। यो बालकोटको कुरा गर्दाखेरिको जवाब चाहिँ त्यसो भने तिमी कतिचोटि प्रचण्डको घर के तल बसेको?
खुमलटार
त्यसो भने तिमी कतिचोटि खुमलटार गएर चाहिँ सांसद भयो भनिरहेछ। मेरो ठाउँमा विषय आयो कि आएन? यिनीहरू चाहिँ दुरुपयोग नभइकन त्यो पदमा पुग्दैनन् भन्थे नि, तर उनीहरूले यो भाषा प्रयोग गरे। अब के भने त्यस्तो चाहिँ विद्या भण्डारीलाई बालकोट भने के हो? त्यसको जवाब रामकुमारी झाँक्रीलाई खुमलटार भन्ने भयो। गर्दा गर्दै भोलि यिनीहरूले त यी जम्मै चाहिँ कलकत्ताको लालटिन बजार पो भनिदिने भए त यिनीहरूले त। अनि त्यो भयो भने के हुन्छ त? यही हो महिला अस्मिता, यही हो महिलाले बोल्ने भाषा, यही हो महिलाको अस्मितालाई रेस्पेक्ट गर्ने कायदा। केपी ओली तेरो पोइ, विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ, यही हो लाउनु पर्ने नारा। अरू सबै नारा सिधे। त्यही कुरा विकृत हुँदै हुँदै त्यहाँ आइपुगेको त हो नि।
त्यसैको विकृत रूप भनेको त उनीहरूको मगजमा पनि त त्यो रहेछ।
त्यसको
त्यसो भए ठ्याक्कै शब्दले त्यो प्रयोग नगरे पनि उनीहरू त्यो ठान्दा रहेछन्, त्यो मान्दा रहेछन्, त्यही हो डाक्टर साहब कि के हो?
होइन, यस्तो उनीहरू चाहिँ होइन, त्यो होइन, उनीहरूलाई जे हुन् भनेर हामीले बोक्यौँ त्यसमा ठुलो भ्रम थियो। उनीहरू अहिले जे भनिरहेछन् उनीहरूको सांस्कृतिक धरातल चाहिँ त्यो
ए यिनीहरू ओरिजिनल, यिनीहरू चाहिँ यिनीहरू अहिलेका हुन् होइन? त्यसो भए यिनीहरूप्रति बुझाइ गलत थियो।
हो। यो चाहिँ यिनीहरूको मौलिकता हो।
त्यसो भए
जस्तो यिनीहरूलाई जसले जसलाई यिनीहरूले मन्त्री बनाए, जस जसलाई यिनीहरूले राजदूत बनाए, जस जसलाई यिनीहरूले मेयर बनाए, त्यो छिटो भयो। अस्ट्रेलियामा बसेर अनि मेन पावरको व्यवसाय राजदूतले गर्ने भनेको त हामीले कमान सिंह लामाकै सुन्यौँ नि, कम्युनिस्ट भन्थे 2.5 करोडको त एउटा सेयर लेनदेन गर्दा रहेछन् कम्युनिस्ट रे उनीहरू।
त्यो पनि सबैभन्दा साधकी कम्युनिस्टवालाको ग्याङ हो त्यो त।
ल त त्यस कारण मैले भने यिनीहरू कम्युनिस्ट होइनन्, ठगहरू हुन्, यिनीहरू कोही कम्युनिस्ट होइनन्, यिनीहरू बौद्धिक बेइमानहरू हुन्, पदको लागि ठगी गर्दैछन्।
साधकी भएर करोडका कुरा आयो नि डाक्टर साहब, नत्र त अरबका आउँथे नि कुरा, अरूका त अरबका आउँछन् नि कुरा।
ल हेर्नु त, अब कम्युनिस्ट पार्टी भन्छन्, ल अब कम्युनिस्ट पार्टी भन्छन् एउटै सेयर, त्यो पनि कोसँग भन्दा प्रधानमन्त्री भएका व्यक्तिकी निजी सहायक अरे, त्यो पनि तिनलाई एउटै सेयर 2.5 करोडको भनेपछि उनको टोटल सम्पत्ति कति होला त? अनि उनीहरू कम्युनिस्ट हुन् त भनेको मैले। उल्टो मलाई उटिङ गर्छन् फेरि लाल बुचक्कडहरू बजारमा, फेरि भाइरलहरू त्यसैको चक्कर काटेर हिँडिदिन्छन्। यो के गरिरहेको नेपाली समाजले भनेको क्या मैले चाहिँ। ठिक गरौँ न, यो के कहाँ पुर्याउँछ यसले हामीलाई भनेको मैले हिजोदेखि भनिरहेको नि त। हेर है, तिमीहरूले जुन यसरी मुख छोड्यौ, यसरी कार्यकर्तालाई अनुशासनहीन बनायो भने हेर त ल, यिनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीलाई सोसियल मिडियामा प्रस्तुत गरेको विधि हेरौँ त हामी। सायद त्यही कारण होला मैलाई फेरि केपी कहिले दरबारिया भनेका छन्, कहिले केपी ओलीको दलाल भनेका छन्, धन्न विद्या भण्डारीको चाहिँ भनेको छैन यिनीहरू किन अगुन्ने। तर लगातार मैले विद्या भण्डारीमाथि जुन साङ्घातिक हमला भइरहेको छ त्योभन्दा पहिला विद्या भण्डारी राष्ट्रपतिको लागि उपयुक्त नहुने नभएको कुरालाई मैले विषयवस्तु बनाउँथेँ, तर राष्ट्रपति त भइसकिन्
तर मान्छेको यौनिकतामाथिको प्रहार त भएन नि, गर्नु भएन भन्ने डाक्टर साहबको कुरा मान्छेले किन बुझेनन् भने क्या डाक्टर साहब?
होइन। मैले त होइन, त्यो त ए बाबा ऊ एउटा आग्रहबाट एउटा रतन्तो लाग्यो जस्तो भनौँ न, यो झलनाथ भनौँ न, रानी पोखरी झलनाथले बनाएको, के अरे केपीले बनाएको होइन, धरारा केपीले बनाएको होइन, मजदुरले बनाएको होइन भनिदिए झलनाथले। अब तिनको कार्यकर्ता कस्तो होला ल भनिदिउँ त,
त्यो रतन्दो भन्ने शब्द यहाँनिर प्रयोग हुन्छ, ठिक हुन्छ?
आयो कि आएन त अब ल। त्यसो भने झलनाथकै पालामा एउटा सडक चाहिँ निर्माण भयो, कसले बनाएको त त्यो? एउटा कलेज बन्यो, त्यो कसले बनाएको त त्यो?
कुल्लीहरूले केले अब त्यसले बनायो नि।
जहाँ त्यस्तो नेता छ भने अनि त्यसको कार्यकर्ता कस्तो हुन्छ त? अहिले भन्यो नि बाबुराम र प्रचण्ड चाहिँ दिल्लीमा बसेर अनि रोल्पाका लडाकुहरूलाई व्यङ्ग्य कस्ते अरे भने नि मैले। अब त्यस्ताको नेता त्यो तल लड्दा लड्दै पनि त्यही बोली वचनमा बोल्यो भने मैले त त्यो कुनै अनौठो हुँदैन
17,000 मान्छे त बन्दुकले मार्यो, अब त्यो माओवादीले मार्यो कसले मार्यो भन्ने भएन फेरि झलनाथको परिभाषा अनुसार त बन्दुकले मार्यो, अब हाले जेल बन्दुकले हाल्नु पर्यो, त्यही होइन कुरा, यो लेभलको होइन त डाक्टर साहब।
होइन। त्यो त बरु त्यो होइन, त्यो त अर्को नेतासँग जोडौँ न। त्यसकारण शेरबहादुरले के भने भने गोलीको आँखा हुँदैन, गोलीको आँखा हुँदैन भन्नु र धरारा केपी ओलीले बनाएको होइन भन्नु त एउटै हो नि। त्यसो भने मेलम्ची कसले नबनाएको त?
अब त्यही काम गर्ने मान्छेहरूले बनाएन, कामदारले बनाएन।
त्यसो कामदारले नै बनाएको भन्नु पऱ्यो होइन? ए आयो नि त कुरा, के गरेको तिमीहरूले अहिलेसम्म मेलम्ची नबनाएको भनेर मजदुरलाई गएर खप्की खाउँ त अब त्यसो भने। किनभने त्यहाँ त उहाँ पनि त्यो वास्तवमा मेलम्ची नबनाउनेमा एउटा त उहाँ पनि हुनुहुन्छ, किनभने 28 वर्ष भइसकेको छ मेलम्चीमाथि खेलवाड भएको। यो खेलवाडको जिम्मेवारी त्यसो भने कसलाई दिउँ त? मजदुरलाई नै दिउँ कि मेलम्ची गाउँलाई दिउँ? भाइतिर होइन मेलम्ची गाउँ भनेको, कि त्यो खोलालाई नै दिउँ?
हो
यो कस्तो खोलो रहेछ काठमाडौँ पुगेन भन्नु कि क्या
त्यही भन्नुपर्ने हो त झलनाथको परिभाषा अनुसार त मेलम्चीको खोलो किन आएन?
हो? आएन बास। यो खोलो, यो पापी खोलो अहिलेसम्म काठमाडौँ नआएर सुरेन्द्र केसीले नुहाउन पाएन, त्यही भनिदिएको क्या हो?
अब नेता त्यस्ता होइन डाक्टर साहब। डाक्टर साहबले एउटा उदाहरण दिनुभएको,
हो, त्यसैको युवा संस्करण हो यो। त्यस कारण मैले भनेको जस्तो अखिलकै अध्यक्ष भनौँ न, सुरुका अखिलका अध्यक्षहरूलाई कसैलाई पनि पिकअप गरौँ। एकदम जुनियरमा हौँ हामी, शङ्कर पोखरेलमा हौँ, ल एकदम जुनियर, टङ्ककारीको त कुरै नगरौँ, युवा हाम्रा पालाका अखिलका अध्यक्षहरू क्या यिनीहरू। तर त्योभन्दा सुरुका अगाडि अब हाम्रो कोही विश्वकान्त होला, कोही होला, उनीहरूको लेभल हेरौँ, अब अहिलेको चाहिँ लेभल हेरौँ, यो क्रमशः एउटा परिष्कृत नेतृत्व देखिनु पर्नेमा यो खालको स्खलन त्यहाँ देखिन्छ। किन भन्दा झलनाथहरू त्यहाँ छन्, किनभने उनीहरूले टिको लगाएर मात्रै उनीहरूले चाहिँ कसैलाई पनि अध्यक्ष बनाउँछन्। अहिले जस्तो अखिलका अध्यक्षहरू, अहिलेका अखिलका अध्यक्षहरू हेरौँ, कोही अध्यक्ष हेरौँ, नवीना हेरौँ, रामकुमारी हेरौँ, अयर हेरौँ, हाम्रो माओवादीवाला युवा के नाम रे, के तामाङ, रञ्जित तामाङ हेरौँ होइन, र त्योभन्दा अघिल्लो पङ्क्तिका शङ्कर हेरौँ, टङ्क हेरौँ, कोही हेरौँ, तुलना गरौँ।
रञ्जित
किनभने हाम्रा पालामा राजनीतिक निष्ठा अग्रस्थानमा हुन्थ्यो, नेताहरूको अध्ययनशीलता र प्रतिबद्धता विशिष्ट हुन्थ्यो, अखिलका नेताहरू त्यही अनुसार हुन्थे। अब अहिले पढ्नु पनि पर्दैन, लेख्नु पनि पर्दैन, गाली गरे भइहाल्छ, ढुङ्गा हाने भइहाल्छ।
ढुङ्गा नै हान्नु पर्दैन अहिले त, साइबर सेनामा आइपुग्यो नि। पहिला पो लडाकुहरू ठोक्नु पर्थ्यो, टायर बाल्नु पर्थ्यो, ढुङ्गा हान्नु पर्थ्यो, जलाउनु पर्थ्यो। अहिले त साइबर सेनामा पुग्यो नि मिसे। अहिले लेखे भयो क्या डाक्टर साहब, अहिले त लेख्ने कति सकिन्छ, गाली गर्ने, गाली चाहिँ फेरि उच्च गुणस्तरको हुनु पर्यो, एक ग्रेडको गाली। अहिलेको विशिष्टतम योग्यता त्यो छ।
अब त्यसलाई चाहिँ मैले के भनेको भने हामीले त हाम्रा पालामा त साम्राज्यवाद, विस्तारवाद, नवसंशोधनवाद, सामाजिक साम्राज्यवाद यस्तोलाई चरम रूपमा दुत्कार्ने, भित्तामा लेख्ने। मेरो अहिले पनि नाम होला किर्तिपुरमा, म जो युनियनमा उम्मेदवार भएको थिएँ, मलाई लाग्छ त्यो भित्तामा मेरो अहिले पनि नाम होला त्यहाँ। अब अहिले त्यो परिष्कृत भएर साइबर सेना भए ठाउँमा आइपुग्यो, मतलब सोसियल मिडियामा आइपुग्यो। अब प्रश्न के चाहिँ रहन गयो यहाँ पनि फेरि भने त्यो सोसियल मिडियालाई यसरी दुरुपयोग गर्नु कतिको उचित हुन्छ? राष्ट्रपतिलाई नाङ्गो रूपमा देखाइदिनु, फोहोरी नारा लगाउनु, व्यक्तिगत कुराहरूलाई त्यहाँ चाहिँ विषयवस्तु बनाउनु। कमजोरी नभएको त कोही पनि मान्छे हुँदैन होला नि त। लखेटी लखेटिकन कहिले महरा बनाउनु, कहिले नारायण काजी बनाउनु, यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ भन्ने आजको विषय भयो।
अहिलेको प्रहार चरित्रमा हुन थाल्यो होइन डाक्टर साहब?
अहिलेको त
चरित्र अहिले हतियारै चरित्र हो होइन डाक्टर साहब?
त्यो त हिजोदेखि, हिजो चाहिँ के हो भने भौतिक रूपमा सिद्ध्याउने यो थियो, अहिले चारित्रिक रूपमा सिद्ध्याउने। अब स्वस्थानी व्रतकथाको लागि नुहाउन गएका अर्धनग्न महिलाहरूको भिडियो खिचेर सोसियल मिडियामा हालेर पैसा कमाउनु भनेको त भाइ लास्ट हो नि। केटीहरू एक्लै कोठामा बस्दा के सोच्छन् भन्यो, विषय बनायो। कुनै एकजना युवती काहीँ नुहाई स्नान गरिराखेकी छ, ल हेर केटीहरू कसरी नुहाउँछन्, यसो गरिगरिकन भाइरल बनाएर पैसा कमाउनु भनेको त बाबु यो त नारी अस्मितामाथि साह्रै ठुलो प्रहार र खेलबाड हो नि त। अब हामीले जुन साइबर सेनाको अघि कुरा गऱ्यौँ नि, अब विज्ञान र प्रविधिले हामीलाई एउटा फोरम दिइराखेको छ, हाम्रो चाहिँ चरित्र यो छ, यही फोरमलाई पनि दुरुपयोग गरेर धन्दा चलाउने, पैसा कमाउने प्रविधि।
प्रवृत्ति चाहिँ विकास भयो, हामी विकास भएनौँ, हाम्रो सोच विकास भएन।
अनि हामी यही भने नि मैले कुनै पनि कुरा अब अहिले बिस्तारै के आउँदैछ अरे भने यो प्रविधिको क्रममा अनि भाइलाई चाहिँ त्यो मेसिनबाट भाइ के सोच्दै हुनुहुन्छ भनेर चाहिँ यो मेसिन यसो लगायो, जे मनभित्र कुरा खेल्दैछ यसले त्यो पढ्छ अरे।
यो सुरेन्द्र केसी त ठुलो कुरा गर्छ, यसलाई पनि अब भाइरल बनाएर 1000 कमाउँछु भरे भनेर भाइको मनमा आयो भने त्यो ठ्याक्कै यहाँ आउँछ अरे। यसले के देखाउँछ भने विज्ञान र प्रविधिले अब हामीलाई क्रमशः पारदर्शी हुन, जवाफदेही हुन त उत्प्रेरित गर्छ नै, सँगसँगै गलत सोच्नु पनि अनर्थको विषय बन्छ भन्ने पनि यसले मेसेज दिइराखेको छ। तर तपाईँ रात दिन अर्काको बारेमा गलतै मात्रै सोच्नुहुन्छ,
त्यो त सोच्न छाड्नु पर्यो नि। हाम्रा नेताहरूलाई कस्तो देखाउला त त्यस्तो मेसिन आयो भने?
नाङ्गिन्छन् उनीहरू। किन उनीहरूले क्रान्ति भनेका छन्, वास्तवमा त्यो भ्रान्ति हो। उनीहरूले पैसा केही होइन भनिरहेछन्, तर उनीहरू पैसाको लागि लडिरहेछन्। त त्यो कुरा त मेसिनले पढ्छ भोलि, होइन? झलनाथले जति नै सर्वहाराको नेता भने पनि धनी मध्येमा एक नेता छन्, विलासी मध्येमा एक हुन् उनी। बौद्ध लाउने बित्तिकै सबभन्दा महँगो कोट लाउने उनी हुन् भन्थे, अहिले सबभन्दा महँगो हिरा लाउनेमा प्रचण्ड भए जस्तो त्यति बेला कोटको कुरा हुन्थ्यो। अब खोइ मिलेन नि तालमेल। विज्ञान र प्रविधि र हाम्रो सोचाइको बिचमा जसरी तालमेल मिलिराखेको छैन, विचार र जीवनका बिचमा पनि त्यसरी नै तालमेल मिलिरहेको छैन मात्रै मैले भनेको, र यो ठगी है भनेको मैले चाहिँ। यो कम्युनिस्ट आन्दोलन नै एउटा यो स्वार्थी मानिसहरूको ट्रेडमार्क बनाएको विषय रहेछ भन्ने इम्प्रेसन पर्यो मलाई।
अब उनीहरूको जीवनशैली नै कम्युनिस्ट नभएपछि कुरा आउने त यस्तै त होला नि।
त्यहाँ त छ्याङ्गै भइगयो नि अहिले नै। अब अहिले भनौँ न, ल हेरौँ न, ल विचार गरौँ न, साधारण बुर्जुवा पार्टीहरूभित्र पनि जस्तो हामीले काङ्ग्रेस पार्टी पनि विभाजित भएको देख्यौँ। एउटा इन्ट्रेस्टिङ कुरा म भाइलाई भन्छु, काङ्ग्रेस पार्टी विभाजित भए पनि उनीहरूका भातृ र बौद्धिक सङ्गठनहरू विभाजित भएनन्। सुनेको थियो कि थिएन? थियो भने पनि भाइलाई पत्ता लाग्छ कि लाग्दैन? सुनेको थियो कि थिएन? यो ल ल ल अनि के गर्ने?
मैले सुनेकै थिइनँ डाक्टर साहब, किनभने अटोमेटिक पार्टी विभाजन भएपछि त स्वतः विभाजन हुनु पर्यो।
ल नो, उनीहरूको विभाजन भएन, कुनै पनि विभाजन भएन उनीहरूको।
कुनै पनि भातृ सङ्गठन विभाजन भएन नेपाल काङ्ग्रेसको,
नेवीसँग एउटा भयो, अरू कुनै पनि भएन। प्राध्यापक सङ्घ, बौद्धिक मञ्च के के भन्ने थिए नि उनीहरू, ती कुनै पनि विभाजित भएनन्। अब यहाँ आउँ, अब यहाँ कुनै पनि चाहिँ लक्ष्मण रेखा बाँकी रहेन, तहस नहस भइसक्यो यिनीहरूको यहाँ लडाइँ झगडा। अब अहिले चाहिँ केपी ओली सरकारको विरोध गर्नुपर्ने दायित्व त संवैधानिक दृष्टिकोणले प्रमुख प्रतिपक्षको हो नि। हेरौँ त सडकमा हिजो एउटै पार्टीभित्र बस्दाखेरिको पनि भूमिका हेरौँ त, यो कुनै दलको अनुशासनले दिने कुरा हो? यस्तो कहिले हुने कुरा हुन्छ? अहिले शेरबहादुरलाई कति आनन्द आएको होला। अब चुनाव होस् त 2/3 आउँछ काङ्ग्रेसको। अब प्रचार पनि गर्नु पर्दैन, चुनाव खर्च पनि जुटाउनु पर्दैन। अब होइन भइरहेछ त, अहिले सुतेर बसिरहेछ नि शेरबहादुर।
उनीहरूले गरिदिन्छन् क्या प्रचार। हिजो भन्नुभयो, अब अरू अरूले पनि हामीलाई हाई सन्चो छ अरे, हामीले भन्नुपर्ने कुरा उनीहरूले भनिदिइरहेछन्, एउटाको अर्कोले अर्कोको अर्कोले भनेको छ, हामीलाई हाई सन्चो अहिले
अन्त अब त्यतिले पुग्दैन, त्यतिले पुग्दैन। अब चुनावमा विषय गयो भनेदेखि त्यहाँ मारामार हुन्छ, अनि एकको भोट अर्कालाई, उनीहरूले आफू जित्नेलाई विषय बनाउँदैनन्, अर्को हराउनेलाई विषय बनाउँछन्। अनि दुइटैले जसरी पनि केपी ओली आउनु भएन, जसरी पनि प्रचण्ड जस्तो ए भनेकै थियो त एमाले विभाजित भयो।
दुइटैले
त्यति बेलाको एमाले संस्थापन पक्षको के थियो रणनीति भने जसरी पनि वामदेवको जिरो हुनु पर्यो, हाम्रो जतिसुकै सिटाउट मतलब छैन। नभन्दै वामदेव जिरो भए एमालेको फेरि 69 सिट आयो। अहिले पनि त्यही हो, जोसुकै जितोस् मतलब छैन, तर एक अर्को चाहिँ हार्नै पर्छ। झापाबाट केपी ओली हारेकै हुनुपर्छ, चितवनबाट प्रचण्ड हारेकै हुनुपर्छ, यही कुरा अरूको हकमा पनि हुनुपर्छ।
सबैतिर यो चाहिँ प्रतिष्ठाको विषय बन्यो, जितोस् जोसुकैले, तर मेरैसँग आउने यो फलानु चाहिँ हार्नु पर्यो, त्यो कुरा बन्छ अब होइन डाक्टर साहब?
र होइन त्यति बेला त भाइ मलाई चाहिँ पत्यार पनि लाग्दैन थियो। झलनाथ क्याबिनेटमा भएको, झलनाथ पिएम भएको बेला, त्यति बेला अब यो केपी ओलीको सेना होला, केपी ओलीको पङ्क्ति होला अथवा माधवै नेपालको होला, त्यो झलनाथ पक्षको चाहिँ के अरे भत्सर्ना गरेको सुन्दा मलाई चाहिँ आश्चर्य लाग्थ्यो क्या। एउटा प्रकरण भयो, म रत्न पुस्तकतिर जाँदै थिएँ त्यो बेला, केपी ओलीको नाकाबन्दी विरोधी अभियान चलिराखेको थियो। एउटा माधव नेपाल पक्षको हो कि झलनाथ पक्षको युवा मैले बागबजारमा भेटेँ। डाक्टर साहब तपाईँले त केपी ओलीलाई भर्तै बोक्नुभयो, के हो यस्तो हो भन्यो त्यसले। मैले भाइ तपाईँले यो कुरा यहाँ त भनिहाल्नुभयो, अलिक परतिर समूहमा गएर चाहिँ नभन्नु होला, फेरि तपाईँ कुटे खानुहुन्छ भने।
किनभने वास्तवमा केपी ओलीको क्रेज बनेको छ यहाँ, मैले त्यो भने र मलाई त्यही नै सत्य हो जस्तो पनि लाग्थ्यो होइन। त्यो हदबाट उनीहरू एकअर्कालाई निषेध गर्थे। अब अहिले पनि त्यही कुरा भइरहेछ। मैले चाहिँ केपी ओलीको अहिलेको राजनीति परिणाम हो भनेको छु र यसको कारण प्रचण्ड हुन् भनेको छु। त्यही अवस्थामा मलाई अहिले फेरि यिनीहरूले पुर्याइदिएर यिनीहरू फेरि के भन्न थाल्यो भने सुरेन्द्र केसी केपी ओलीको दलाली गरेर हिँड्छ। ए बाबा झाबो, केपी ओलीको दलाली त मैले किन गर्नु पर्यो होला र भने, एउटा पदको लागि न हो। के पद दिन्छन् केपी ओलीले जसले चाहिँ मणि थापालाई टोपबहादुरलाई मन्त्री पद बाँड्दै हिँडे? अब मलाई केपी ओलीले मन्त्री बनाउला नि त नेपालको, कि म फेरि टियुको भिसी हुनु जहाँ राष्ट्रपतिको भान्जो गएर बसिरहेछ? मलाई थाहा छैन कसरी पद पाइन्छ नेपालमा। तर एउटै पार्टीभित्र बसेर जुन किसिमको कार्यशैली प्रचण्डहरूको भयो त्यो गलत हो नि त। केपी ओली हिटलर भएको होइन क्या, केपी ओली स्वेच्छाचारी मात्रै भएको र केपी ओलीलाई स्वेच्छाचारी बनाएको प्रचण्डहरूले हो। किनभने प्रचण्डले पार्टी एकता गरेको यो पार्टीलाई चिरस्थायित्व दिनलाई होइन, त्यहाँको नेतृत्व हत्याउनलाई हो। किनभने केपी ओली मर्नेवाला थिए, मरेनन्, कुरा यति होइन त। अब यो दलाली हो कि वास्तविकता हो, यो के हो, यो कि यो काल्पनिक कुरा हो?
अरू कुरा छैन यसमा। अनि अहिले संविधानको रक्षा भनेर माइतीघर मण्डलामा आएर पलेटी कस्या कसै छन् फेरि विषय
अब यो चाहिँ एउटा अर्को रौद्र रूप मात्रै हो। संविधानको उल्लङ्घन चाहिँ भएको छ, तर संविधानको उल्लङ्घनको ठाउँमा पुर्याएको यिनीहरूले हो। केपी ओली मात्रै एक्लै संविधान उल्लङ्घनकारी मैले देख्दा होइनन्। केपी ओली संविधान उल्लङ्घन नगर्नुको मतलब जागिरबाट चट हुने कुरा हुन्थ्यो। अब साउथ एसियाको कुन चाहिँ नेताले जागिर गुमाउने पट्टि आफूलाई पुर्याउला? म्यानमार हामीले देखिराखेका छौँ, सेना र चाहिँ राजनीतिको बिचमा द्वन्द्व भएकै कारणले त म्यानमार भएको छ। अब यहाँ पनि यस्तै हुने हो भने म्यानमारको उदय हुन्छ अथवा राष्ट्रपति शासन लागू हुन्छ। मैले अरू हुने देखिरहेको छैन। अब यो दोष केपी ओलीको टाउकामा मात्रै हाल्ने कि केपी ओली जन्माउनेहरूलाई चाहिँ यसको जिम्मेवारी खोज्ने त? यही हो प्रश्न। केपी ओलीकै इच्छाले केपी ओली भएका हुन् कि केपी ओलीलाई यिनीहरूले केपी ओली बनाए? मणि थापालाई मन्त्री केपी ओलीले बनाएको कि प्रचण्डले बनाएको? कसले बनाएको? बादललाई कसले बादल बनाएको? उनले नि भने पटक पटक लेखराज भट्टलाई मैले मन्त्री बनाएँ। किन बनाएको त? त्यो त पार्टीले निर्णय गरेर पो बनाउने कुरा थियो त। जसलाई पायो त्यसलाई मन्त्री, त्यो राजा हो र यिनीहरू? राजाले पो ल त मन्त्री भएपछि त मन्त्री भयो, त छुट्टी छ हट्थ्यो। दल सिस्टममा त दलले बनाउने हो नि। हाम्रो पार्टीले पटक पटक उहाँलाई मौका दियो।
मैले दिएँ भन्ने कुरा छ त सिधै, मैले दिएँ, अहिले केपीले दिए, उसले दिए, मैले दिँदासम्म ठिक, उसले दिएपछि दलाल, दलालको पनि दलाल भनेपछि त्यो दलाललाई पटक पटक मन्त्री बनाउने तिमी चाहिँ के फेरि
अब यस्तो बास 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 बास, अब कुरा आयो कि आएन त? त्यसकारण यो मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, पार्टी पद्धतिमा माओवादी पनि चलेको थिएन। पार्टी पद्धति सायद माधव नेपालहरूको पालामा पनि चलेर नै रविन्द्र अधिकारी श्रेष्ठलाई मन्त्री बनाएर नि त। रविन्द्र श्रेष्ठलाई के हैसियतले मन्त्री बनाएको माधव नेपाल भन्थ्यो त मलाई? को हुन् त रविन्द्र श्रेष्ठ भने? के भयो त रविन्द्र श्रेष्ठ अहिले आएर? अब त्यही रविन्द्रको जोधा हुन् मणि थापा, केपीले बनाइदिए। जसरी बादललाई चाहिँ प्रचण्डले बनाइदिए, टोपबहादुरलाई फेरि त्यसरी नै केपीले बनाइदिए। किन हिजो यो बाबुरामसँग जानबाट रोक्नको लागि, खालि रोक्नको लागि मात्रै प्रचण्डले उनलाई डिपिएम बनाएका थिए। अब रोके, अब टोपबहादुरको कहीँ जाने ठाउँ भएन, कुण्ठा बोकेर बसिराखेका थिए, केपी ओलीको मन्त्री भइदिए। यति हो नि त कुरा। के यो मन्त्री पद भनेको भान्जालाई टिको लाए जस्तै हो? यही कुरा हामीले चाहिँ उठाइदिन खोज्यो। अब यो कुरा मैले अहिले उठाइरहेको छु होइन, फेरि भोलि यिनीहरूलाई यो उठाउने अधिकार म त अहिले उठाइरहेको छु नि त। अब यो अघिको जुन कुरा, यो नातागोताको कुरा मैले आज उठाएको होइन नि। विद्या भण्डारीलाई तिमी के हैसियतले राष्ट्रपति जस्तो पदमा लैजान्छौ, मैले आज भने हो र लगे। अब लगिसकेपछि त उनी त राष्ट्रपति भइन् नि त। हामी जम्मैको कर्तव्य हो कि त्यो राष्ट्रपति पदको गरिमालाई अब बचाउनु पर्यो। हाम्रो त कर्तव्य यो हो नि त। अब अहिले आएर त महारानी भइस्, त भालकोट जा, त्यस्तो भन्नुहुन्छ त राष्ट्रपतिलाई?
सेतो सारी रातो सारी, अब छोरीले भनिन् मेरो मम्मीको रातो सारी ल्याइदेऊ, मेरो बुवा ल्याइदेऊ, हामीले पाएका सबै पदहरू तिमी लैजाऊ।
अनि भन्न त्यो भयो त।
अब सक्छिन् त फेरि उनले त्यो गर्न।
अब त्यतिले कहाँ मान्यो न? अर्कोले त के आज राखी छ, स्ट्याटस राख्यो भने तिमीले आफ्नी आमाको रातो साडी त माग्यौ, तर तिम्रो आमालाई सेतो साडी लाउन बाध्य बनाउनेको चाहिँ खोजी नीति किन गर्दैनौ बहिनी पो भनिदियो त बाबु, सिद्धिएन कुरा। त्यसकारण मैले हिजोदेखि भनेको मदन भण्डारीको दुर्घटना हत्या होइन हो भने पनि होइन भन्ने कुरालाई आधिकारिकता दिएको छ नेकपा एमाले। त्यसको प्रतिवेदन नेकपा एमालेको पार्टी कार्यालयमा अहिले पनि छ। यो हो नि गाँठी कुरा त। किन विषयलाई राजनीतिकरण गरेर अगाडि लिएर आउने? गाडी दुर्घटना हुँदैन, जहाज दुर्घटना हुँदैन। मनमोहनको पनि दुर्घटना भयो जहाज। मनमोहन यदि त्यहाँ दिवंगत भइदिएको भएदेखि यो पक्का चाहिँ प्रतिक्रियावादी षड्यन्त्र हो भन्थे यिनीहरूले। तर मनमोहन त्यहाँ चाहिँ बाल बाल बचे र मनमोहनको हत्याको आरोप यी प्रतिक्रियावादीहरूले बेहोर्नु परेन। त यो जुन सस्तो एउटा राजनीतिकरण, हरेक विषयलाई राजनीतिकरण गर्ने जुन वामपन्थी आन्दोलनभित्रको रुझान छ, यो एकदम गलत छ र मदन भण्डारीमाथि यो बढी नै भएको छ। मैले पहिल्यै भनेको छु, एउटा अर्को कुरा पनि भाइलाई म अहिले सुनाइदिन्छु। विद्या भण्डारी राजनीतिबाट त्यो बेला मात्रै रिटायर हुन्छन् जब उनले मदन भण्डारीको छोरीलाई गृहमन्त्री बनाउँछन् भनेको छु मैले। आज भने होइन, फेरि यिनीहरूको जस्तो मैले अहिले त्यो झगडाको बेलामा भनेको होइन, यो मैले 4 वर्ष अगाडि 5 वर्ष अगाडि भनेको, यो रेकर्ड छ, यो यस हुन्थे, यो आज भने र मैले
रेकर्ड छ। प्रकाश बाँचेका भए अहिले गृहमन्त्री बादल होइन प्रकाश हुन्थे भन्नुभएको थियो। प्रकाश नभएर बिनाले मन्त्री हुने अवसर प्राप्त गरिन् होइन डाक्टर साहब?
बस बस खालि फरक के पऱ्यो भने प्रकाश भएको भए गृह हुन्थे र अब प्रधानमन्त्रीको लाइन बन्थ्यो, बुहारी भएको हुनाले खानेपानी मात्रै हालिदिए र केपीले पनि योजनाबद्ध त्यही मन्त्रालयमा लगेर फेरि त्यही पार्टीको मणि थापालाई लगेर हालिदिए।
त्यही हो।
यो प्रवृत्ति राम्रो होइन, मैले भनेको यति हो। मणि थापा त मेरा पनि मित्र हुन् नि, I respect him, very good gentleman and a good warrior, बेइमान त कहिले पनि होइनन्। तर मन्त्री बनाउनु यो कायदा गलत छ भनेको मैले। यसरी कसैलाई मन्त्री बनाउने होइन। जसरी बादललाई बनाए, मातृकालाई बनाए, टोपबहादुरलाई बनाए, लेखराज भट्टलाई बनाए, यो कायदै गलत छ मैले भनेको। त्यहाँभित्र वरीयता हुनुपर्छ। मैले भने नि जस्तो अष्टलक्ष्मी शाक्य किन नबनाउने, युवराज गेवालीले मन्त्री पदको लागि याचना गर्नुपर्ने अनि भीम रावलहरू प्रत्येक क्याबिनेट रिसफल मन्त्री हुने। यतिले गर्दा भीम रावलहरू पनि अब बिग्रियो नि, किनभने हेर त त्यत्रो एउटा जाज्वल्यमान एउटा प्रतिभा क्षमता भएको नेताहरूको लडाइँले गर्दाखेरि त्यो युवा प्रतिभा आज नष्ट भएको भएन। फेरि मैले फेरि भीम रावलको समर्थन विरुद्धको लागि भने होइन, फेरि मलाई एउटा प्रवृत्ति चाहियो, मलाई एउटा वरीयता चाहियो, मलाई एउटा पद्धति चाहियो। दलीय व्यवस्था हो भने दलीय संस्कारलाई हामीले स्थापित गर्नु पर्यो। अब किन मैले यो भनेको भने यदि यहाँ यस्तो भयो भने फेरि युनिभर्सिटीमा यही सिद्धान्त लागू हुन्छ, अनि भिसी हुन भान्जो हुनु पर्दैन नि, भिसी हुन डाइरेक्टर हुन व्यभिचारी हुनु पर्दैन नि त, मैले यो भनेको। अनि विद्यार्थीहरूले चिटिङ गरेर, मास चिटिङ गरेर डिभिजन ल्याउने धन्दा युनियनले चलाउँदैनन् नि त। अनि विद्यार्थी युनियनको निर्वाचन 20 वर्षदेखि रोकिँदैन नि त। अनि त्यहाँबाट नेतृत्व निर्माण गर्ने ल्याबोरेटरी जारी रहन्छ र युवा नेताहरू पैदा हुन्छन् नि त भनेको फेरि मैले यस यस त्यो भनेको मैले यस यस
यो आम रूपमा सबैतिर यो प्रवृत्ति ट्याली भयो भने कहीँ पनि म फलानुको फेर समातेर हिँड्नु परेन, नातागोता पर्नु परेन, मान्छेले आफ्नो योग्यता डेभलप गर्नेतिर लाग्छ। किन चाप्लुसी गर्ने समय अध्ययन गर्न पायो भने त ऊ क्यापेबल बन्ला नि त। त्यही होइन डाक्टर साहब, यहाँले चाहेको त्यो हो।
ल यही भनौँ न भाइ, आफू विद्यार्थी उमेरको छ होइन, र 20 वर्षदेखि युनियनको निर्वाचन भइरहेको छैन, के कारण हो त? अब अखिलको अध्यक्ष विद्यार्थी युनियनको निर्वाचन समयमा गराउनुपर्छ भन्नुको सट्टा पापड पेलेर सांसद हुनेमा छौ, अनि यो विद्यार्थी नेताले गर्ने काम हो र भनेको मैले। अनि विद्यार्थी युनियनमा लागेका युवाहरू चाहिँ के गर्छन् भने जाँच चाहिँ ठेक्कामा लिँदा रहेछन् उनीहरू, परीक्षा ठेक्कामा लिने, अनि पैसा अनुसारको डिभिजन पहिल्यै तोक्ने र मास चिटिङ गराउने, पैसा कमाउने, यो चाहिँ विद्यार्थी युनियनले गर्दो रहेछ। मैले चाबेलमा आफ्नै आँखाले देखेको यो
त्यो देख्दाको परिणाम राम्रो भएन। फेरि
होइन, त्यो त मेरो व्यक्तिगत कुरा छोडिदिउँ, तर यो कस्तो कायदा हो त भनेको मैले। यसले हामीलाई कहाँ पुर्याउँछ? त्यसपछि म जापान पुगेँ। जापानको टोकियो पत्रकार सङ्घको च्याप्टरले मलाई एउटा स्वागत कार्यक्रम गर्यो, त्यहाँ पनि मलाई एउटा झम्टिन आयो। अनि मैले पनि त आरआर क्याम्पसको होस् भने मैले, किन बोल्नु हुँदैन सर भन्यो, यो जापान हो नि, यो आरआर क्याम्पसमा चल्छ, यहाँ चल्दैन। मैले एक हप्तामा जापान चिने, यहाँ सफ्ट बोल्नुपर्छ, गुरुलाई मान्नुपर्छ, मैले एक हप्तामा थाहा पाएँ। त यहाँ कति वर्ष भयो? 5 वर्ष। के हेरिस् त यहाँ भने मैले। हो, अब मैले भन्न त भने, तर मलाई एकदम चिन्ता भयो, मेरो देशको युवा जापानमा गएर पनि त्यस्तो आवारा छ। अब मैले यहाँ भने अब ऊ रिसाउँछ, आगो फेरि म जापान छु, त्यहाँ मलाई उसले झट्टिहाल्छ, हाम्रो बेइज्जत गर्ने भनिदिन्छ। अब यही कुरा चाहिँ हाम्रो एनआरएनको चिफ भवन भट्ट होइन, कसरी सिल्क एयरबाट कसरी होइन थाहा छ नि त, के नेपालीहरूको इज्जत यसले बढ्यो त मैले भनेको बाबा,
पूर्व चिफ जहाँ गए पनि त्यो टेन्डेन्सी चाहिँ नछोड्ने रहेछ है नेपालीले।
कहाँबाट छोड्छ त, ऊ त्यहीँबाट स्कुलिङ भएको छ। ऊ अघि हामीले दुधकार्ने शब्दावलीको कुरा गऱ्यौँ नि, उसको पढाइ नै त्यस्तै छ त, ऊ त्यस्तै पढेर आएको छ।
यो
त मेरो चासो यहाँ हो, मैले के भवन भट्टलाई चाहिँ दुधकार्न खोजेको हो र? उसँगको मित्रता मलाई चाहिँदैन र? तर त्योभन्दा ठुलो कुरा मलाई यो देश चाहिन्छ, मेरो राष्ट्रिय चरित्र चाहिन्छ। मैले यो भनेको नि, मेरो लडाइँ अब यी जुठेहरूले राजदूत हुन नपाएर भन्छन्, मलाई थाहा छैन राजदूत कसरी पाइन्छ, उसलाई मात्रै थाहा छ नेपाल राजदूत कसरी पाइन्छ। अघि मैले भने नि कमान सिंहको 2.5 करोडको डिलिङ, त्यो त्यही राजदूत पदको करामत हो नि। त योमा मैले चासो व्यक्त गरेँ ताकि मेरा देशका राजदूतहरू गौरवशाली। यदुनाथ खनाल भनेपछि कसले हेप्थ्यो त हिजो? निरञ्जन भट्टराई चीनका लागि पूर्व राजदूत भनेपछि कसले हेप्थ्यो त हिजो? उनीहरूको कृतिबाट पनि देखिन्छ, उनीहरूले प्राप्त गरेका कूटनीतिक उपलब्धिहरूबाट पनि देखिन्छ। त्यसपछि पो चाहिँ नेपालको चाहिँ प्रतिष्ठा अन्तर्राष्ट्रियकरण हुन्छ र त्यो अन्तर्राष्ट्रियकरण गर्ने राजदूतहरूले प्रतिष्ठा पाउँछन्। यी मैले यदुनाथ खनालको नाम लिएँ नि, केशरबहादुर केसीको नाम लिन्छु, डाक्टर भेखबहादुर थापा पनि कुनै कमजोर होइनन्, नाम लिन्छु नि। तर जसले चाहिँ युएसमा किताब चोरेर आयो होला त्यो चोरको नाम लिउँला त म, तर लिएँ अब दुनियाँले यो चोर को हो त भन्ने पनि तलबाट, अनि राम्रो भयो त उसलाई, त्यो चोरको सन्तानलाई पनि राम्रो भयो।
उसलाई त थाहा भयो नि मेरै नाम लिए हो भनेर, नाम नलिए पनि मैलाई भने हो भन्ने त थाहा भयो।
ऊ बिचरालाई त थाहा होस् नहोस्, अब उसको छोरा बच्चा सन्तानलाई कस्तो लाग्दो हो त। तर मैले यो भने नि राम्रो त भएन नि। मैले किन भनेको भने भाइले यो नचोर्नु है भनेर भनेको, मैले हुर्मत लिँदो रहेछ भन्ने त थाहा भयो नि त। अब त्यसो भने मैले के गरेँ, त्यो मान्छेलाई बदनाम गर्न खोजेको हो मैले? होइन, मैले अरूलाई बदनाम हुनुबाट रोक्न खोजेको, यो हो नि विषय मेरो।
विषयलाई यसरी बुझ्नु पऱ्यो नि डाक्टर साहब।
बुझिदिए राम्रो, नबुझे झन् राम्रो।
अब मेरा छोराछोरी भए यो मेरो गल्ती हो, जनसमुदाय केपी ओलीमा माथि अत्याचार गरे भन्छ एउटाले, ए त्यो मेरो गल्ती हो त भनेर फेरि यताबाट जवाफ आउँछ। पुरा फायरिङ चलिरहेको छ कि डाक्टर साहब अहिले।
होइन, अब त्यो त हामीले त्यो एकदम मिसकोटिङ छ, हामीले त्यो भनेकै होइन। तिम्रा छोराछोरी भए कि भएनन्, तिमी पुंसक छौ कि नपुंसक छौ, हामीले भनेकै होइन। हामीले भनेको चाहिँ के हो भने कसैका पनि छोराछोरीले वरीयताको आधारमा पार्टीभित्र पद प्रतिष्ठा पाउने कि नेताको छोरो भएको हुनाले तुरन्त पाइहाल्ने मात्रै भनेको। प्रचण्डले भने जस्तो कुरा हामीले भनेकै होइन,
उनले चाहिँ फेरि त्यति गहिराइसम्म बुझिसकेछन्।
त्यो हामीले भनेकै होइन। तिम्रो छोरी बुहारी ज्वाइँ हामीले भनेकै होइन। हामीले भनेको तिम्रा छोरी बुहारीले चाहिँ वरीयतामा उभिनुपर्छ कि पर्दैन मात्रै भनेको। हामीले किन छोराछोरी पायो भनेको छ र? वैवाहिक सम्बन्ध गरेपछि छोराछोरी हुन्छन्, छोराछोरी भएपछि नातेदारी बढ्छ भन्ने कुरा सुन्याएर हुनुपर्छ। त्यो भनेकै होइन कसैले पनि। कसले भने हो र त्यो? मैले चितवनकै कुरा गर्दा मैले भने खम्बासिंह बाकी रेणु दाहाल मात्रै भनेको, किन मतपत्र जिताए च्याती च्याती चाहिँ जिताएको मात्रै भनेको। फेरि उनलाई मात्रै भनेको होइन, मैले देवीपन्थीलाई पनि भनेको थिएँ, तिमी त बेइमान रहेछौ नि गाँठे, त्यस्तो गरी गरिकन हामीले हट देवीपन्थी गेवाली रे त्यहाँको गेवाली भनेको तिमीले त गति छोडेन भाइ भनेको थिएँ मैले, एक ठाउँमा भेटेको थिएँ मैले, ए छोडिदिउँ डाक्टर साहब यस्तै हो भन्थे उनले।
देवी गेवाली
हामीले त्यो रेणुलाई मात्रै बनायो होइन नि त, फेरि रेणुलाई लकेटेको हो र हामीले, किन लखेट्नु पऱ्यो, हाम्रो छोरी हुन्, के मतलब छ हामीलाई? तर नानी तिमीले पनि वरीयतामा बस्नुपर्छ पो भनेको।
अत्याचार भयो अरे नि त अहिले, अत्याचार भयो छोरी बुहारीको कुरा गरेर हामीमाथि राजनीतिक शोषण भयो, अत्याचार भयो भन्ने उहाँहरूको मत छ कि डाक्टर साहब त्यो।
त्यही त हामीले त्यो भनेकै होइन, हामीले त्यो भनेकै होइन सबैले
तर उनीहरू त्यो बुझेर अत्याचार महसुस गरिरहेको रहेछन्। त्यसो भए भन्दै नभनेको कुरा
होइन। त्यो त उनको सुनिहाल्यो नि, मेरा छोरा भए छोरी भए बुहारी भए नाति भए फलाना भए यो मेरो गल्ती हो, त्यो भने हो र हामीले किन बिहा गर्यो भनेको छ र हामीले?
ज्वाइँ भए
त्यसो त भन्ने हो भने त प्रचण्ड जस्तो क्रान्तिकारी नेताका 5 बहिनी छोरी 1 भाइ छोरा यो भएन त हो नि, त्यो कुरा त 2 भन्दा 3 त जानै नहुने हो नि। तर हामीले त्यो कुरा नि उठाएनौँ। उनले चाहिँ चाडी छोरी त्यहाँ चाहिँ एक भाइ छोरोको लागि जन्माएको रहेछ भन्ने कुरा त प्रष्टै छ नि। तर हामीले त्यो पनि भनेनौँ। हामीले के भन्यौँ भने तिम्रा छोराछोरीले चाहिँ वरीयतामा कायम रहनुपर्छ कि पर्दैन? डेमोक्रेसीमा त मेरिट सिस्टम हुन्छ। परिवारभित्र पनि दाजुभाइ हुँदाखेरि दाजु माइलो साइलो यस्तो हुन्छ। साधारण परिवारमा खाना दिँदाखेरि पनि दाजुलाई त्यहाँ राख भन्ने हुन्छ, दाजुले खाइसकेपछि पनि तैँले खानु भन्ने हुन्छ। कि सानो बच्चा छ भने बच्चालाई पहिला भन्ने हुन्छ, बच्चाको क्याटेगोरीमा हुनु पर्यो।
होइन भने छोराहरूको वरीयताको आधारमा हुन्छ, अनि आमाहरूले खानुहुन्छ, पहिला बाउले खानुहुन्छ। हाम्रो घरमा त बाउको फेरि भातको भाँडो पनि अलग हुन्थ्यो, यो बाउको भातको भाँडो भन्ने हुन्थ्यो, बाउको भातको भाँडो अलग, मसिनो चामलको अलग हुन्थ्यो। अनि हामीलाई छोराहरूलाई भन्ने हुन्थ्यो, धानको र मकैको मिसाएर दिन्थे, अनि ढिँडो र त्यो मिसाएर बुहारी र छोरीहरूले खान्थे। सिस्टम त घरमा पनि हुन्छ। अब यो राम्रो कि नराम्रो छलफल गरौँ, तर हाम्रो घरको सिस्टम चाहिँ यो थियो। त भने दलमा सिस्टम हुँदैन, दलमा वरीयता हुँदैन। कसरी चाहिँ मोहन चन्द्रको पालो नआइकन योगेश भट्टराईको पालो आयो मलाई भनिदिउँ त। ल टङ्क कार्की पार्टीमा चाहिँ राजनीतिमा यताउता भए, पछि परे घनश्याम भूषाल आए, ल मान्यौँ हामीले। किन घनश्याम भूषाल आयो त कसैले पनि भनेको छैन नि। शङ्कर पोखरेल कसरी आयो भन्ने प्रश्न कसैले उठायो भने त्यो नाजायज हुँदैन। र यही कुरा रामकुमारी र नवीनाको हकमा पनि हो। हामीले युवा नेताले एकचोटि म अखिलको प्रशिक्षण कार्यक्रममा गएको थिएँ, डाक्टर साहब तपाईँ युवाहरूलाई जहिले पनि व्यङ्ग्य कस्नुहुन्छ इत्यादि, तपाईँ युवा विरोधी हो कि क्या हो भने मलाई। मैले भने म त साह्रै ठुलो युवा समर्थक हुँ, तर युवाहरू पनि सिस्टमबाट आउनुपर्छ भन्ने मेरो माग छ। यो युवाको विरुद्ध छैन फेरि यो। मैले यो बोल्दै भने तिमीहरूको त्यहाँभित्र वरीयता कायम हुन्छ। नेताले त नेताको पहिलो प्रयास नै के हुन्छ अरे भने वरीयता तोड्ने। वरीयता तोडेपछि त आफ्नो टिकेलाई त्यहाँ लैजान पाइयो नि, त जो आउनुपर्ने त्यो त छुट्यो नि त। त्यस कारण मैले चाहिँ युवाको पक्षमा आवाज दिइरहेको छु, बाबु तिमी बुझ्दैनौ भने यो तिम्रो गल्ती हो। अहिले तिमीलाई एउटा पद पायो भने राम्रो लाग्ला, तर प्रकारान्तरले गएर तिमीलाई मान्छेले प्रताडित गर्दै गर्दै आखिर त्यहाँबाट नै असान्दर्भिक बनाइदिन्छन्। त्यसकारण म चाहिँ प्रकारान्तरले युवाहरूको समर्थक हुँ, तर युवाहरू छाडा हुँदै गएको, अराजक हुँदै गइरहेको, भ्रष्टीकरण र उपभोक्तावादको शिकार हुँदै गएको। मैले रविन्द्रको अधिकारीको हकमा यही भने, रविन्द्रको एकदम गलत थियो नि स्टेपिङ, हेर्नु त के भयो पछि गएर, त्यो कायदा नै होइन नि। उनी यहाँबाट तेह्रथुम गएका थिए, पाथिभरा जान मन पऱ्यो, पाथिभरातिर हिँडे, के भयो त ल हेरौँ त। अनि यो रविन्द्रको पक्षमा रहेछ कि विपक्षमा रहेछ त? कोही बुझ्दैन, म के गरौँ?
डाक्टर साहब नि अहिले एउटा रुवाबासी चाहिँ केपी ओलीले अब हिन्दू राष्ट्र घोषणा गर्दैछन् 23 गते भनेर रडाको मच्या छ। त्यसरी एउटा प्रधानमन्त्रीले सिधै के हिन्दू राष्ट्र घोषणा गर्न मिल्ने संविधान छ कि क्या हो नेपालमा? कि सुरेन्द्र पाण्डेहरूले अर्कै संविधान बनाए क्या हो?
त्यही त मलाई अचम्म लाग्छ, त्यही त मलाई अचम्म लाग्छ, त्यही मलाई अचम्म लाग्छ।
डायरी लेखेर हेरेर पढिरहेको थिएँ फेरि त्यो दिन।
त्यो जस्तो सङ्घीयता जान्छ भन्छन्, समानुपातिक जान्छ भन्छन्, हिन्दू राज्य हुन्छ भन्छन्। प्रधानमन्त्रीले आजबाट समानुपातिक गयो, सङ्घीयता गयो भन्दैमा जान्छ? हिन्दू राज्य भयो भन्दा हिन्दू राज्य हुन्छ? यो सबै चाहिँ के भने अपरिपक्व कुरा हो, राजनीतिक कुरा हो।
संसद विघटन चाहिँ संविधानमा लेखा छैन, त्यो भएर केपी ओलीले गर्न मिल्दैन भन्छन्। अनि केपी ओलीले हिन्दू राष्ट्र घोषणा गरिदिन्छ पनि भन्छन्। फेरि त्यो चाहिँ कहाँ छ त फेरि? किन उनीहरूले उस्काइरहेको हो कि होइन यो विषय चाहिँ के हो डाक्टर साहब, कसरी हेर्ने यसलाई?
ए बाबा, यी त चाहिँ त्यही त मैले भने, मैले 2 वर्ष अगाडि भनेको होइन संसद विघटन हुँदैछ भनेर। यिनीहरू के भन्थे भने संविधानमा छैन, हेर यो राजदूत हुन नपाएको भन्थे नि, लाल बुजकटहरू खान्छन् खुँदो अब यिनीहरूले। अब संसद विघटन हुन्छ कि गलत हुँदैन भन्ने कुरा, जुन सिफारिस सदर हुन्छ कि हुँदैन भन्ने कुराको व्याख्या चाहिँ सर्वोच्च अदालतले गर्छ। किनभने संविधानको अन्तिम व्याख्या त नियम संविधान अनुसार पनि सर्वोच्च नै हुन्छ। अब सर्वोच्चको त्यो फैसला नआउँदासम्म हामीले बोल्नु सब जुडिस विषयमा हस्तक्षेप गरेको हुन्छ। अब दुर्भाग्य यहाँ त 4 प्रधान न्यायाधीश नै नाङ्गै आइगए सडकमा। खबरदार, अब दलका नेताले त देख्यौ अफगानिस्तानमा के भयो, हेरौँला निर्णय कस्तो हुन्छ। खबरदार निर्वाचन आयोग, यो मत निर्वाचन चुनाव चिन्ह मैले पाइनँ भने कसरी सडकमा हिँड्नु, अब यसको त के उपाय छ र?
निर्वाचन आयोगका पूर्व आयुक्त समेत गइसके अरे निर्वाचन आयोग फेरि बिग्रेला है परम्परा हाम्रो भनेर प्रचण्डले नियुक्ति गरेका मान्छेहरू गएछन् फेरि त्यहाँ।
अब हो त्यसैले मैले हिजै भनेको के भनेदेखि संवैधानिक निकायका नियुक्तिहरूमा त्यस्ता मानिसहरूलाई लैजानुपर्छ वा प्राथमिकतामा राख्नुपर्दछ जुन मानिसलाई समाजले ओन गर्छ।
अब यस्तो पो भयो त।
यहाँ दलले, जातिले, क्षेत्रले ओन गरेका मानिसहरूलाई त्यहाँ लगियो। मणि थापाहरूलाई नि मन्त्री बनायो, अब पार्टीले ओन गर्दैन नि, एउटा कारणले त्यहाँ मन्त्री समाजले ओन गर्दैन अब, अनि मन्त्री पदको गरिमा रहन्छ त। मैले भनेको मणि थापा मन्त्री भएकोमा मैले असन्तुष्टि व्यक्त गरेकै होइन, तर बुझ्छन् त्यसरी। अब हिजो भनौँ न चाहिँ अख्तियारमा लोकमान सिंह कार्कीलाई चाहिँ प्रमुख बनाए, समाजले ओन गरेन नि, किन उनी अर्कै चिन्तनबाट विकसित भएका मान्छे थिए नि त। तर उनलाई त्यहाँ लगेर चाहिँ प्रमुख बनाएको थियो सबभन्दा क्रान्तिकारीले। यही कुरा कैयौँ पूर्व बडा हाकिमहरूको भएर सेनाका पूर्व जर्नेलहरूको भयो।
प्रहरीको त्यो अधिकृतलाई लगेर प्रचण्डले त्यहाँ संविधान सभामा सभासद बनाए, जुन अधिकृतले आफ्नै पार्टीको नेताको छोरालाई मार्ने आदेश दिएको थियो। अब उनीहरू हामी चाहिँ कम्युनिस्ट हौँ, माओवादी हौँ, क्रान्तिकारी हौँ भन्दै हिँड्छन्। मिल्यो त केही कुरा? म लडेको यहाँ हो। अब लाल बुजकडले त्यो कुरा बुझ्दैन भने म अब क्षमा प्रार्थी छु, मसँग कुनै उपाय छैन। उसले बुझे जस्तो मैले भनेकै होइन।
त्यही त भन्छन्, नारायण हिटी अगाडि कार्यक्रम गर्ने, पशुपति गएर पूजा गरे, अब यिनले हिन्दू राष्ट्र पनि घोषणा गर्छन्, उनका मन्त्री श्री 5को सरकार भन्न थाले। अब मान्छेहरू यति धेरै भावनामा बगिसके कि साध्यै छैन नि डाक्टर साहब। फेरि त्यसरी हेर्दा
अब श्री 5को सरकार भने बापत त मणि थापाले नैतिक दायित्व वहन गर्दै पदबाट राजीनामा दिनुपर्छ, मैले भनिसकेँ, सिद्धो कुरा। किनभने मन्त्रीले जथाभावी बोल्न पाइँदैन त्यो।
राजीनामै दिनुपर्ने लेभलकै ब्लन्डर हो र डाक्टर साहब यो। उनले त माफी मागिसके त, क्षमा याचना गरे।
होइन होइन होइन, माफी होइन, यस्तो ठिकै छ त्यो त मेरो चाहिँ पोजिसनमा, किनभने त्यो चाहिँ सामान्य कुरा छैन त्यो।
ए
किनभने टङ स्लिप त कहिलेकाहीँ हुन्छ। जस्तो मैले चाहिँ बोल्दै लाँदा चाहिँ राष्ट्रियतामाथि, महिला अस्मितामाथि अनर्गल बोले, सामान्य कुरा हुँदैन नि त्यो। आमालाई गाली गरेँ, सामान्य कुरा हुँदैन नि। सामान्य मान्छेले बोलिरहेको हुन्छन् सडकमा, पँधेरामा कसै झगडा गरिरहेको हुन्छन् त, किन तैँले यहाँ यस्तो बोलिस् भनेर कसैले मुद्दा हाल्दैन नि। तर औपचारिक ठाउँमा बसेको मान्छे त अभिव्यक्तिमा त गम्भीर हुनुपर्छ।
अनि जिब्रो चिप्लिया पनि 12 वर्ष अगाडि हटाएको श्री 5को सरकारमै गएर चिप्लिँदो रहेछ। फेरि मन्त्रीज्यू पनि कडा नि,
अब हाम्रो शेरबहादुर तामाङको पनि त एउटै जिब्रो चिप्लाइमा जागिर गएको होइन त बाबु, एउटै जिब्रो त चिप्लेको नि। त्यहाँ पनि के अपराध गरेको छ उनले? केटी सप्लाई गर्ने त काम शेरबहादुरले त गरेको त होइन त। तर त्यस्तो कुरा उनको मुखबाट फुस्किसकेपछि सोसियल मिडियामा भाइरल भयो, उनले पदबाट राजीनामा दिनु पर्यो। मणिको कुरा सिद्धियो। अब केपी ओली त्यहाँ गएको कुरा होइन, केपी ओलीले आफ्नो निष्ठा एक प्रकारले त्यहाँ व्यक्त गरेको भन्दा मैले यसलाई अर्को विषय ठानेको छैन। ठिक छ, यसमा राजनीतिक एउटा अभिप्राय छ। त्यसो त प्रचण्डले पनि भैँसी पूजा गरेको छ। भैँसी पूजा गर्नु हुने, पशुपतिको पूजा किन गर्नु नहुने? यिनीहरूलाई त्यो भन्ने अधिकार फेरि छैन, सिद्धो कुरा। अब डिबेटै गर्ने हो भने किन भैँसी पूजा हुन्छ, किन पशुपतिको पूजा हुन्छ, यसमा डिबेट गरौँ। मेरो निष्कर्ष के हो भने यिनीहरू कम्युनिस्ट होइनन्, बौद्धिक ठगहरू हुन्, यिनीहरूबाट यो हुनु स्वाभाविकै छ, मैले आज भनेको होइन। अब यी लाल बुजकडहरू चाहिँ केलाई लिएर डिबेट गर्छन् त? भैँसी पूजामा मौनता साध्ने, पशुपति पूजामा बेबन्डर गर्नेको के तादात्म्यता हुन्छ
एउटाले भैँसी पूजा गर्छ, अर्को पशुपति पूजा गर्छ।
गर्छ?
भैँसी पूजा गर्नेले त्यो गलत भन्छ, पशुपति पूजा गर्नेले त्यो गलत भन्छ, फेरि त्यहाँ पनि मारामार छ।
अनि यो त एकअर्काको वस्त्र खोल्ने कुरा भएन।
फेरि
वस्त्र खोलेपछि के देखिन्छ त? वस्त्रै खोलिदिने अब आएर। मैले त्यति मात्रै भने नि।
कमरेडहरूलाई नि गाह्रो छ नि, के कुरालाई मात्रै शङ्का नगर्नु। पशुपति गएको छ, नारायण हिटी अगाडि कार्यक्रम गरेको छ, यसो गरेको छ, उसो गरेको छ, ल सिद्ध्यायो, केपीले सक्यो, अब सिद्ध्यायो।
होइन, यो नक्कली कम्युनिस्टलाई यस्तो गाह्रो भएको, वास्तविक कम्युनिस्टलाई यस्तो गाह्रो छैन। अमृत बोरालाई त केही पनि गाह्रो छैन नि, यीभन्दा सिनियर हुन् नि अमृत बोरा। के गाह्रो छ र अमृत बोरालाई? खोइ त कसैले कसै अमृत बोरालाई विषय बनाएको देखिएन। बरु उनको दुलै अगाडि आइन् अष्टलक्ष्मी शाक्य, अलिकति गाह्रो देखियो। अमृत बोरालाई के गाह्रो छ र? जब गति छोडिन्छ अनि गाह्रो हुन्छ। गाह्रो हुने चाहिँ गति छाडाहरूलाई हो। योगेश भट्टराईहरूलाई चाहिँ, हाम्रो घनश्यामहरूलाई गाह्रो भयो नि त अहिले। आफू पारमा हुँदा एउटा मल पनि दिनु नसक्ने, अब अहिले क्रान्तिको कुरा गर्ने। ठिक छ, केपी ओली गए गुज्रेका होलान्, तर त्यो क्याबिनेटमा बस्नेहरू कसरी चाहिँ पवित्र हुन्छ? त्यो हुनसक्छ त्यस्तो कुरा? जस्तो ग्राउन्ड ह्यान्डलिङ योगेशकै पालामा चाहिँ निजी क्षेत्रलाई गयो, यो दोष केपी ओलीको हो कि उनको पनि जिम्मेवारी हुन्छ अलिकति? आफू के जिम्मेवारी नलिने, अरूबाट सबै जिम्मेवारीको परिपालन अपेक्षा गर्ने हो भने त्यो चाहिँ मिल्दो कुरा हुँदैन।
आजको निष्कर्ष, जसले गति छाड्यो त्यसलाई गाह्रो पर्यो, गति नछाड्नेलाई गाह्रो पर्दैन। होइन,
हुँदा उनीहरूलाई गाह्रो हुँदैन। किन गाह्रो हुन्छ? सही कुरा हो त्यो।
गति छाड्नेले गाह्रो बिहोर्नु पनि पर्यो, कि त गति छाड्नु भएन।
भनिगयो नि। अब भनौँ न, त्यहाँ मण्डलामा जानेलाई साथी हो, अहिले चाहिँ कोभिडको समय छ, यो प्रकारले चाहिँ मैदानमा जानु उपयुक्त हुँदैन, नागरिकको स्वास्थ्यमा चुनौती हुन्छ, यो चिज नगरिदिए राम्रो हुन्छ, सरकारको तर्फबाट म यो आह्वान गर्छु भन्नु पर्नेमा मण्डलामा जानेहरू चाहिँ भूतप्रेत हुन् भनियो नि। अब अहिले गाह्रो पऱ्यो कि परेन?
अहिले मान्छे देखाउने प्रतिस्पर्धा चलेको छ, तेरो यति आयो भने मेरो यति, तेरो 23 गते मेरो 28 गते, लो जा।
त्यो त छँदैछ, तर अनि त्यो त छँदैछ र, तर मण्डलामा जाँदैमा त भूतप्रेत त भइँदो रहेछ नि त।
त्यसकारण आफूले जे गर्दा पनि क्रान्ति हुने, अरूले केही नगर्दाखेरि पनि भ्रान्ति हुने जुन सस्तो व्याख्या हामीले गऱ्यौँ नि, त्यो हाम्रो लागि आत्मघाती हुन्छ। यो मात्रै राजनीतिक रूपमा कुरा हो।
फोन गर्दाखेरि दूरी कायम गर्नुहोस् भन्न छोडेको छैन मोबाइलले अहिले पनि।
होइन, गरिसक्यो उसले त दबाई लाऊ।
खोप आइसक्यो, त्यसपछि पनि दूरी चाहिँ कायम गर्नु रे।
संशोधनवादीहरू सत्तामा भएको हुना अलिकति संशोधन त भयो नि भयो, क्रान्तिकारी त हुने, यिनीहरू त संशोधनवादी हुन् नि, क्रान्ति त यिनीहरूबाट हुँदैन,
सरकारले दूरी कायम गर्नु भन्दैछ।
तैपनि अलिकति त संशोधन त भयो नि त। संशोधनवादी नेतृत्वबाट यति मात्रै आशा गरौँ, आम रूपान्तरणको आशा नगरौँ न भयो। यी संशोधनवादीहरू हुन् क्या।
हुन्छ डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
ल हस्, धन्यवाद।